सेवारो।
लेट आउँछ त्यो।
र म हाम्रो यो लिम्बुवान रिडर्स क्लबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले हामी रिसेन्टली यो संसारभरि छरिएर बसेका हामी इन्डिजिनस पिपल्सहरू आफ्नो हक अधिकार, आफ्नो आइडेन्टिटी खोज्ने क्रममा यसरी हामी संसारभरि नै हामीले विभिन्न खालका डिजिटल आइडेन्टिटीहरू हामीले बोकेर आइराखेको छौँ। यो हाम्रो डिजिटल आइडेन्टिटीहरूलाई अझै लोकल, रिजनल र हामीले ग्लोबल लेभलमा चाहिँ यसलाई प्रचार प्रसार गर्ने र प्रत्येक लाइब्रेरीहरूमा र प्रत्येक चाहिँ पपुलर कल्चरहरूमा र साथै प्रत्येक चाहिँ हाम्रो एकाडेमिक कल्चरहरूमा सम्म पुर्याउने चाहिँ तपाईँ हाम्रो सबैको जमर्को नै रहनेछ। र यो बाटोमा म लागेको जुन एउटा आफ्नो हाम्रो इन्डिजिनसहरूको आइडेन्टिटीलाई एक्सप्लोर गर्ने यो एउटा सर्च, आफ्नो सेल्फ आइडेन्टिटी सर्च गर्ने काममा लागेको चाहिँ मेरो खास गरी 5-6 वर्ष भयो। त्योभन्दा पहिले पनि मैले एमए गर्दाखेरि हाम्रो याक्थुङहरूकैमै मैले पेपरहरू लेखेको थिएँ, थेसिस पेपरहरू होइन। तर त्यति बेलाकोहरू चाहिँ
अनुहार देखिन भन्छ, अनुहार देखिन भन्छ, लाइभ देखिरहेको छ।
यहाँ चाहिँ मेरो यहाँ सहयोगी साथी गङ्गा किमदाङ लिम्बुज्यूले अनुहार देखेन के भन्नुभयो, त्यसले गर्दा म अलिकति पज भएको होइन, ठिकै छ जस्तो लाग्छ।
देखेँ देखेँ।
अनि म यो किन यसमा चाहिँ आज मेरो खास गरी चाहिँ के कुराहरू चाहिँ म प्रस्तुत गर्दैछु भने मेरो आफ्नै book The Sirijanga Syllabary, Invention and Intervention, Politics in Writing and Rhetorics in Yakthung Laje. म अमेरिकन युनिभर्सिटीमा आएर मैले यहाँ पढेको र पढाएको धेरै भयो। मैले योभन्दा पहिले पनि धेरै बुकहरू लेखेको छु, जुन बुकहरू चाहिँ अब कतिपय किन्न नसकिने, कतिपय कुराहरू अब कति किताबहरू ठिक ठिकै खालको होइन। तर यो जुन मैले लेखिराखेको बुक छ होइन, त्यो बुक चाहिँ अलिकति मोर हाम्रो ग्लोबल इन्डिजिनस पिपलहरूलाई, स्कलरहरूलाई, एमर्जिङ स्कलरहरूलाई चाहिँ एउटा सहयोग पुर्याओस् भन्ने हिसाबले यसमा मैले केही मेहनत गरेको छु। र त्योभन्दा पहिले लेखेको बुकहरू चाहिँ प्राय कसरी पढाउने, टेक्नोलोजी कसरी युज गर्ने होइन, अनि चाहिँ अब पढाइलाई कसरी फेसिलिटेट गर्ने भन्ने कुराहरू चाहिँ थिए। तर त्यो कुराहरूले चाहिँ वास्तवमा हामी एकदम नन वेस्टर्न इन्डिजिनस कम्युनिटिजहरूलाई काम नलाग्ने, काम लागे पनि त्यो पढ्नलाई धेरै वर्ष पछाडि, धेरै वर्षपछि मात्रै हाम्रा स्कलरहरू आउँछन् र उनीहरूले हेर्नेछन्। त्यसैले गर्दाखेरि इमिडिएटली मैले के गर्नुपर्छ भनेर लाग्यो भने हाम्रो याक्थुङहरूको एउटा आइडेन्टिटीको बारेमा लेख्नु पर्यो भनेर सोचेँ। अनि त्यहाँदेखि मैले के के चाहिँ लेख्ने त भन्दाखेरि यसो सोच्दाखेरि हाम्रो यो राइटिङ अथवा ल्याङ्ग्वेज र लिटरेसीको बारेमा चाहिँ मैले अध्ययन गर्नु पर्यो भनेर त्यसमा म लागेँ। र त्यसमा चाहिँ लाग्नुको मेन कारण चाहिँ के थियो भनेपछि हामी इन्डिजिनस, स्पेसली म साउथ एसियन इन्डिजिनस र फोकस चाहिँ नेपाल र इन्डियाको हाम्रो दाजुभाइहरूकै गरौँ होइन, तपाईँ हामीले चाहिँ आफ्नो कुराहरूलाई हामीले फोकस गरे जस्तो लागेन। गर्नु त गऱ्यौँ, तर पनि स्टिल हामीलाई लोकल हाम्रो प्यारा कोलोनाइजर्स अथवा colonizers, regional colonizers, specially knowledge making प्रोसेसमा, नलेज मेकिङ बिजनेसमा हामीलाई कन्सटेन्टली चाहिँ ओरिएन्टेसन र हामीलाई जहिले पनि एजुकेट गरिरह्यो र त्यही कुराहरू चाहिँ हामी स्कलरहरूले पनि बोल्न थाल्यौँ, हाम्रो लिडरहरूले पनि त्यही कुरा बोल्न थाले होइन, र हामीले पढाएको हाम्रो विद्यार्थीहरूले पनि त्यही कुराहरूलाई पर्स्यु गर्न थाले, त्यही कुरालाई चाहिँ पर्पेचुएट गर्न थाले, त्यही कुरालाई डिसिमिनेट गर्न थाले। त्यसले गर्दाखेरि चाहिँ अब म के चाहिँ गर्नु सक्छु त? हामीले भाषा, हाम्रै भाषा, हाम्रो साहित्य, संस्कृति, मुन्दुमहरू हामीले इग्नोर गर्दै गयौँ। तर एउटै मात्रै चिज के हो भने जबसम्म हामीले हाम्रो भाषा, साहित्य, संस्कृति, मुन्दुम, रेटोरिकलाई इग्नोर गर्छौँ, हामी याक्थुङहरू अथवा हामी लिङ्ग्विस्टिक माइनोरिटीहरू आफ्नो मिटिङमा हामी भेट हुँदाखेरि जबसम्म हाम्रो भाषामा नबोलेर अर्कोको भाषामा बोल्छौँ, तबसम्म हाम्रो रेस्टोरेसन, हाम्रो भाषा, साहित्य, संस्कृति जहिले पनि इन्फेरियर बस्नेछ जस्तो मलाई लाग्यो। र त्यो कुरा पनि मेरो यो मिटिङको दौरानमा, मैले यो रिसर्चको दौरानमा मैले धेरै भेटेँ।
तपाईँ हामी चाहिँ अब धेरै तपाईँहरूको फिल्डको स्कलरहरू खोज्नुहोस् होइन, तपाईँले उसले चाहिँ याक्थुङहरूको बारेमा कुरा गरिराखेको हुन्छ, याक्थुङहरूको आइडेन्टिटीको बारेमा कुरा गरेको हुन्छ, कल्चरको बारेमा कुरा गरेको हुन्छ, हिस्ट्रीको बारे गरेको हुन्छ, मुन्धुम रेटोरिकको कुरा गरेको हुन्छ। तर जहिले पनि हाम्रो नलेजमा के छ भने वेस्टर्न स्कलरलाई कोट गर्ने, तपाईँको कोही पनि हाम्रो स्कलरहरूले हाम्रो याक्थुङहरूको बारेमा अथवा कुनै पनि इन्डिजिनसहरूको कल्चर र आइडेन्टिटीको बारेमा बोल्दाखेरि जहिले पनि कोट गर्दाखेरि तपाईँको वेस्टर्नमा पनि इन्डिजिनस स्कलरलाई कोट गर्ने होइन कि तपाईँको वेस्टर्न तपाईँको एकाडेमिक जुन एउटा वेल इस्टाब्लिस छ नि, प्लेटो र एरिस्टोटलले इस्टाब्लिस गरेको त्यो एकाडेमिक कल्चर छ नि, त्यहाँको मान्छेहरूलाई हामी कन्सटेन्टली कोट गर्छौँ। र त्यस्तै हाम्रो इन्डिजिनस हाम्रो नेपाल र साउथ एसिया अथवा इन्डिया पनि हेर्ने हो भने हामी आफ्नै याक्थुङहरूले याक्थुङलाई, मगरले मगरलाई, गुरुङले गुरुङलाई, तामाङले तामाङलाई, नेवारले नेवारलाई भन्नुभन्दाखेरि पनि तपाईँ हाम्रो कुराहरूमा चाहिँ बोलिदिनको लागि हामी अरू मान्छे ल्याएर अरूलाई हामी बोल्न लाउँछौँ। र यसले गर्दाखेरि चाहिँ यो खालको कुराहरू चाहिँ कसरी हामीले चाहिँ यो जुन मैले भनेको छु अघि मेरो बुकमा, त्यो कुराको पोलिटिक्स कसरी सुरु भयो, अनि मैले एउटा थ्योरी क्रिएट गरेँ, त्यसलाई डिलिङ्किङ, रिलिङ्किङ र लिङ्किङ मेथोडोलोजिज भन्छु। र त्यो चाहिँ मेरो एउटा बुकको एउटा च्याप्टरमा छ। र त्यो भनेको चाहिँ भरे एकछिनमा म तपाईँलाई कुरा जुन हामीलाई टिचिङ गरेको छ नि त्यसलाई कसरी चाहिँ डिट्याच गर्दै जाने र हामी नै जबसम्म हामी हुँदैनौँ, जबसम्म हामीले हाम्रो कल्चरलाई हामी माया गर्दैनौँ होइन, तबसम्म हामी जहिले पनि सेकेन्ड क्लास मात्रै होइन, जहिले पनि इन्फेरियर बिइङ होइन चाहिँ हामी लोकल्ली, रिजनली र ग्लोबली हुन्छौँ। त्यसैले गर्दाखेरि म अमेरिकाको एउटा अब ठुलो युनिभर्सिटीमा पढाउँदा पढाउँदै पनि आफ्नो गाउँमा फर्केर चाहिँ मैले यो खालको रिसर्च गरेँ र यो कुरा चाहिँ म तपाईँहरूसँग आज सेयर गर्न गइरहेको छु। अनि सबैभन्दा मेरो ठुलो यसमा चाहिँ जस्तो हामीले म चाहिँ सिरिजङ्गा सिलेबरी इन्भेन्सन कहिले इन्भेन्सन भयो, कहिले त्यसको इन्टरभेन्सन, त्यसको डिस्टर्बेन्स कहिले भयो, अनि कस्तो खालको पोलिटिक्स चाहिँ हाम्रो राइटिङ र रेटोरिकमा, हाम्रो डिस्कोर्समा, हाम्रो नलेजमा, हाम्रो सभ्यतामा, हाम्रो समाजमा, हाम्रो माटोमा, हाम्रो चाहिँ सोलमा, हाम्रो बडी नै हामी अहिले होइन जस्तो भइराखेको छ क्या। कसरी चाहिँ इन्टरभेन्सन भयो, कसरी पोलिटिक्स भयो र हामी चाहिँ अहिले हाम्रो कुरा गर्नुभन्दा हाम्रै कुरा गर्दा पनि एउटा ब्लाइन्डफोल्ड गरेको चस्माले अथवा एउटा चाहिँ डिफ्रेन्ट खालको लेन्सले अर्कोको मान्छेको एउटा भोइसलाई लिएर मात्रै हाम्रो कम्प्लिट हुने कुरा भयो। त्यसले गर्दाखेरि चाहिँ यसलाई रिजेक्ट गर्नुको लागि मैले यो मेरो बुकमा धेरै ठुलो मैले प्रयास गरेको छु। मलाई जहाँसम्म लाग्थ्यो इभन कि तपाईँ हाम्रो चाहिँ आइडेन्टिटी नै छैन जस्तो लाग्थ्यो, हाम्रो हिस्ट्री नै छैन, छन् त छ, तर एकदम अब एकदम तपाईँ हाम्रो चाहिँ के भन्दाखेरि डिसओरिएन्टेड, डिसअर्गनाइज होइन, तपाईँको चाहिँ एकदम केओटिक क्या, केओटिक एकदम भन्छ नि केओटिक होइन, एकदम केओटिक सिचुएसनहरू देखेँ। त्यसले गर्दाखेरि मैले धेरै तपाईँहरूलाई पनि नेपालमा, इन्डियामा, युकेमा होइन गएर, सिक्किममा गएर तपाईँहरूलाई पनि मैले धेरै दुःख दिएँ र तर तपाईँहरूले मलाई धेरै पढाउनु भयो। तपाईँहरू नै मेरो प्रोफेसरहरू हुनुहुन्छ, तपाईँ नै मेरो चाहिँ एडभाइजर हुनुहुन्छ, तपाईँ नै मेरो मेन्टरहरू हुनुहुन्छ र तपाईँले भनेको कुराहरू नै यो मेरो बुकमा म राख्दैछु। र यो बुकमा चाहिँ मैले मोटामोटी हामीले कोट गर्ने हो भने मेरो सोर्सहरू चाहिँ हाम्रो नेपालकै इन्डिजिनसहरूको चाहिँ मलाई जहाँसम्म लाग्छ र इन्डियाको अथवा अनि त्यहाँदेखि संसारको चाहिँ इन्डिजिनसहरूको मात्रै धेरै कोट गरेको छु। मैले मेन स्ट्रिम वेस्टर्न एकाडेमिक कल्चरको अथवा पपुलर कल्चरको अथवा कोलोनियल कल्चर एकाडेमिक कल्चरको चाहिँ मैले सायद एउटा पनि मैले कसैलाई पनि कोट गरेको छैन। I don't talk about Foucault, I don't talk about Derrida होइन, म त्यस्तो कुराहरू चाहिँ मैले यहाँ गरेको छैन। किनभने जब हामीले उनीहरूलाई कोट गर्छौँ, उनीहरूले गरेको थ्योरीलाई थ्योराइज गरेको कुराहरू उनीहरूको पर्पसको लागि लेखिएको हुन्छ। उनीहरूको जबसम्म हामी उनीहरूको कुरा गर्छौँ तबसम्म हामी कहिले पनि उठ्न सक्दैनौँ। त्यही हिसाबले मैले चाहिँ धेरै चाहिँ मेहनत गरेर हाम्रो यो एउटा नलेजलाई कन्स्ट्रक्ट गर्नुको लागि अथवा पहिले भएको हाम्रो नलेजलाई फेरि रिकन्स्ट्रक्ट गर्नुको लागि, रिम्याप गर्नुको लागि मैले कोसिस गरेको छु। मैले पनि अघि भनिसकेको छु, हाम्रो यो साउथ एसियन कल्चरहरूमा, हाम्रो याक्थुङहरूको कल्चरमा भन्ने हो भने जस्तो हाम्रो सामानिस्टिक कल्चरहरू, मुन्धुमी कल्चरहरू चाहिँ हराउँदै गएको छन्। त्यहाँ चाहिँ हामी साइन्टिफिक कल्चरको कुरा गर्छौँ, तर साइन्सले कहिले पनि लिम्बू कल्चरले यो भनेको छ, याक्थुङ कल्चरले यो भनेको छ, उनीहरूको कुराले हाम्रो कुराले भेट खान्छ, मेल खान्छ, होइन? यो चाहिँ त्यसले गर्दा कि हाम्रो साइन्टिफिक नलेज चाहिँ के त दामी अथवा वेल इस्टाब्लिस हो, किनभने यो चाहिँ याक्थुङ कल्चरसँग मिल्छ, यो मियाउ कल्चरसँग मिल्छ, यो गुरुङ कल्चरसँग भन्दैन। तर तपाईँ हामी धेरै के भन्ने गर्छौँ भने यो साइन्टिफिक हुनुपर्छ, साइन्टिफिक। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले र हामीले कुरा गर्दा पनि यी कुराहरू चाहिँ भयङ्कर कुरा गर्नु। अरूले तपाईँलाई रेस्पेक्ट गर्छ भने तपाईँले पनि रेस्पेक्ट गर्नुपर्छ, होइन? र उसले तपाईँलाई रेस्पेक्ट गर्दैन भने तपाईँले why should you respect? त्यस्ता कुराहरू पनि मैले यो बुकमा धेरै कुरा गरेको छु। जम्मै त म कुरा सेयर गर्न सक्दिनँ, म ट्राई गर्छु। त्यसले गर्दाखेरि हाम्रो इन्डिजिनस नलेजहरूलाई हामीले इग्नोर गरिराखेका छौँ, याक्थुङहरूको नलेजलाई हामीले इग्नोर गरेको छौँ, तर हामी के त वेस्टर्न सोर्सेसहरू ल्याइराखेको छौँ। त्यो कुरा मैले यहाँ नोट गरेको छु। अनि हाम्रो मुन्धुम भनेको मुन्धुम नलेज अहिले आएर चाहिँ बोथ ओरल र रिटन छ। तर हामी मुन्धुममा अब भनौँ न, हाम्रो यति धेरै के अरे फेदाङमा, येबा येमा, होइन, साम्बा साम्मा, तुतु तुम्याङ, त्यस्तै भएर चाहिँ अहिले मुन्धुमलाई डकुमेन्टेसन गरेर, मुन्धुमलाई चाहिँ तपाईँ अथवा हाम्रो ओरल डिस्कोर्सलाई डकुमेन्ट गरेर त्यसको समराइज गर्ने, त्यसमाथि ओपिनियन गर्ने, तिनीहरूलाई हामी कोट गर्दैनौँ क्या। सबैभन्दा ठुलो हाम्रो प्रब्लम भनेको त्यो पनि एउटा प्रब्लम हो भनेर भन्छु। त्यसले पनि मलाई के त यो बुक लेख्नमा मलाई एकदम झकझक्यायो। अनि इन्डिजिनस अब हाम्रो चाहिँ अब हाम्रो स्पेसली अब जस्तो भनौँ न, अहिलेको जस्तो म कोरोनाको मलाई याद आइरहेछ क्या। तपाईँ यो पोइन्टलाई एकदम राम्ररी सोच्नुहोस्। यो कुराले पनि मलाई हाम्रो बुक लेख्न, यो मेरो बुक भनेको हाम्रो बुक, यसलाई चाहिँ हामीलाई के त मलाई एकदम प्रोत्साहन गर्यो, इन्करेज गर्यो। जस्तो अब भनौँ अहिले कोभिडको कुरा गरौँ, कोभिड-19को यो कोरोनाले संसारमा कति धेरै मान्छे मारेको छ, होइन? तर नेपालमा कति मार्यो त? एउटा एक्जाम्पल ल्याउँदाखेरि, होइन, तपाईँ हेर्नुहोस्, वेस्टर्न अहिले साइन्सहरू, साइन्टिफिक नलेजको कुरा गर्छौँ नि, यो साइन्टिफिक हुनुपर्छ भन्छौँ नि, साइन्सले के बचायो? तर हाम्रो इन्डिजिनस एउटा वे अफ लाइफ, तपाईँ हाम्रो एउटा फुड प्याटर्न, एउटा लिभिङ स्टाइल, एउटा सावा याक्थाङ नलेज, सुसुबा लिलिम याक्थाङ, थिबोङ याक्थुङ नलेज, याक्थुङ सुहाङ नलेज, त्यस्तै हाम्रो अरू सबै इन्डिजिनस नलेजले तपाईँ हामीलाई प्रोटेक्ट गरेको छ। तर हामीले यो अझै पनि नहेरेर के त अझै पनि हामी के भन्छौँ, यो कुरा साइन्टिफिक हुनुपर्छ भने। त्यसले गर्दाखेरि साइन्स र ओरल कल्चर र सामानिस्टिक कल्चर, इन्डिजिनस कल्चरहरू दुईटा छुट्टा छुट्टै पाटाहरू हुन्। तपाईँ हामीले साइन्सको कुरा गर्नुपर्छ, तर कन्टेक्स्टमा ल्याएर साह्रै राम्ररी मेल खायो भने मात्रै हामीले के त त्यसको कुरा गर्नुपर्छ। नत्र भने के हुन्छ, तपाईँ हाम्रो जहिले पनि नलेजहरू, इन्डिजिनस नलेजहरू, इन्डिजिनस ल्याङ्ग्वेज र लिटरेसीहरू जहिले पनि के त इन्फेरियर हुन्छन्। एउटा अर्को इक्जाम्पल दिन्छु है। हामी जहिले पनि तपाईँ हामी जहाँसम्म लाग्छ मेरो धेरै दर्शकहरू तपाईँ हामी चाहिँ हामीलाई आफूलाई हिन्दू भनेर भन्थ्यौँ, हामी हिन्दू भएर हामी आयौँ, होइन? मैले हिन्दू धर्मको चाहिँ मैले रिजेक्ट गरेको होइन, तर नलेजलाई कसरी डोमिनेट गर्छ, कसरी कन्स्ट्रक्ट गर्छ भन्दाखेरि जस्तो अघि साइन्स भने नि, साइन्सले इन्डिजिनस नलेजको कुरा गर्दैन, तर हामी जहिले पनि के त साइन्सको कुरा गर्छौँ। त्यस्तै हामीले चाहिँ अब नेपालको कन्टेक्स्टमा जस्तो मैले चाहिँ हिन्दूको कुरा गरेँ नि, तपाईँ हामी यो थेप्चेहरू, चिम्रे आँखा भएकोहरू, हामीले हिन्दू लेख्ने बित्तिकै के त तपाईँ हामी चाहिँ के त बाहुन अरे, क्षेत्रीय अरे, अनि वैश्य अरे, अनि शूद्र अरे, अटोमेटिकली तपाईँ थर्ड क्याटेगोरीमा तपाईँ जम्प गर्नुहुन्छ। त्यसैले गर्दाखेरि पनि होला अहिले हाम्रो याक्थुङ जुन एउटा कम्युनिटिजहरूमा, म नेपालको मात्रै कुरा गर्दैन, यो लोकली र ग्लोबल लेभलमा चाहिँ अहिले रिलिजियस आइडेन्टिटी पनि खोजिरहेछन्, जसले गर्दाखेरि तपाईँ र हामीले चाहिँ जिन्दगीभरि चाहिँ हामीले एउटा इन्फेरियोरिटीको चाहिँ एउटा फिलिङ गर्नु पर्यो, होइन? जुन चाहिँ हाम्रो भोलि बच्चाहरूले त्यो खालको फिल नआओस् भन्ने खालको चाहिँ के त, त्यसैले गर्दाखेरि अब विभिन्न हिसाबले हाम्रो तपाईँ हाम्रो माइनोरिटीहरू, हाम्रो इन्डिजिनसहरू चाहिँ आफ्नो एउटा आइडेन्टिटी, विभिन्न खालको आइडेन्टिटीहरूको एक्सप्लोर गर्नमा हामी लागिराखेको छौँ। र यो एउटा मेरो ब्याकग्राउन्ड हो। र मैले यो रिसर्च गर्दाखेरि चाहिँ मैले यो इम्पेरिकल, अब यो मैले 15 सालदेखि गरेको हो, त्यो इम्पेरिकल त भइहाल्यो। त्यहाँदेखि मैले चाहिँ यो एथनो आफ्नै यो होइन र एउटा हिस्टोरिकल, किनभने त्यो हिस्ट्रीलाई नखोजिकन चाहिँ तपाईँ हाम्रो एउटा तपाईँ अर्को सोच्नुहोस् है, तपाईँ हामीले राइटिङ यहाँ तपाईँहरू धेरै मान्छेहरू के अरे व्यक्तित्वहरू चाहिँ स्कलर बन्ने तपाईँहरूको इच्छा होला पछि होइन, तर जबसम्म हाम्रो वेस्टर्न अथवा इस्टाब्लिस एउटा एकाडेमिक कल्चरमा गयो भने र तपाईँ हामी चाहिँ इन्डिजिनस स्कलरहरू चाहिँ हामी एमर्ज हुन खोज्यौँ भने होइन, जस्तो हामी पनि एकाडेमिक कल्चरमा गयौँ भने यता दुईवटा खालको हुँदो रहेछ क्या। तपाईँ हाम्रो चाहिँ जहिले पनि हिस्ट्री ल्याउनु पर्दो रहेछ, तपाईँ हाम्रो के त न्यारेटिभ ल्याउनु पर्दो रहेछ, तपाईँ हामीले के त ओरल कल्चरको बारेमा, ओरल फोकलोरको बारेमा, ओरल लोरको बारेमा हाम्रो मुन्दुम नल्याइकन हाम्रो कहिले कम्प्लिट नहुँदो रहेछ। त्यसले गर्दाखेरि अहिले केही वर्ष आएर हाम्रो याक्थुङ कम्युनिटिजहरूमा चाहिँ एउटा ठुलो चाहिँ एउटा हाम्रो मुन्दुम भन्छ, मुन्दुम इटसेल्फ एभ्रिथिङ होइन, तर के भन्दा कि कन्टेक्स्टमा आयो भने त्यसलाई हामीले के त जोडेर लग्यौँ भने मात्रै हामी बन्न सक्छौँ होइन। जस्तो अब कुनै पनि काम गऱ्यौँ भने आहा होइन यो मान्छे चाहिँ अब मुन्दुममा जोडेर होइन पाजाइबा जस्तो रहेछ, यो मान्छे त सुसुबेन जस्तो रहेछ, यो मान्छे त पुरा चाहिँ होइन नामसामी जस्तो रहेछ। त्यस्तो जबसम्म हामीले डिस्कसनमा त्यो चाहे एकाडेमिक होस् चाहे त्यो पपुलर कल्चर, तपाईँ जहाँ हुनुहुन्छ अरूले बुझेन भने फेरि तपाईँ फेरि बुझाउनुहोस्, तर तपाईँहरूले हामीहरूले जहिले पनि हाम्रो कम्युनिटीभित्रको कल्चरभित्रको कुरालाई के त जोडेर हामीले भन्नुपर्छ। त्यहाँ हामीले फुको छाड्नुपर्छ, त्यहाँ हामीले डेरिडा छाड्नुपर्छ। फुको र डेरिडा जस्तो त होइन हाम्रो तिलब्रिक नेम्बाङज्यूले बोल्नु भएको छ नि, किन कोट नगर्ने होइन? अब हाम्रो डेरिडा र फुको जस्तो होइन चाहिँ हाम्रो अरू अरू हाम्रो काजीमान कन्दङ्गा दाइले बोल्नु भएको छ नि, किन कोट नगर्ने होइन? त त्यसले गर्दाखेरि हामीले अब दिमागलाई कसरी डिकोलोनाइज गर्ने भन्ने कुरा नै यो कुरा यसमा चाहिँ म कुरा गर्दैछु होइन। अब चाहिँ म मेरो बुकतिर जम्प गर्छु। मेरो बुकमा चाहिँ जम्मा जम्मी यो यही ब्याकग्राउन्ड हो, यही ब्याकग्राउन्डभित्र परेका कुराहरू छन्। यो भित्र चाहिँ यो मेरो बुकमा जम्मा जम्मी 14वटा च्याप्टरहरू छन् र पहिलो च्याप्टरमा चाहिँ थ्योरिटिकल र मेथोडोलोजिकल फ्रेमवर्क भन्छु। त्यहाँ चाहिँ historical background of Srijangga script writing र लिटरेसिजको कुरा गर्छु। नेक्स्टमा चाहिँ गएर हिस्टोरिकल डेभलपमेन्ट, भरे फेरि म त्यसलाई अलिकति एक्सप्लेन गर्छु। Historical development of Srijangga script writing र रेटोरिक्स भन्छु। त्यति बेला चाहिँ अनि classical period Srijangga script writing र रेटोरिक्सको कुरा गर्छु। त्यहाँदेखि एउटा 1000 लगभगको ग्याप यहाँ छ, त्यहाँभित्र हाम्रो सेनहरू थिए, त्यति बेला हाम्रो थिबोङ याक्थुङको पनि जन्म भयो होला त्यति बेलामा होइन। त त्यो कुराहरूको एउटा ग्याप छ, तपाईँ हामीले यसको लागि चाहिँ काम गर्नुपर्छ। यो मेरो ग्याप नै अर्को एउटा स्कलरको लागि चाहिँ के त एउटा ठुलो अपर्च्युनिटी हुनेछ। अनि त्यहाँदेखि म तेअङ्सियन एजको कुरा गर्छु, reformation of Srijangga script rhetoric and राइटिङको कुरा गर्छु। त्यहाँदेखि चाहिँ लोकल र ग्लोबल प्याराकोलोनाइजेसनको कुरा गर्छु। हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो लेखनमा कस्तो खालको इन्भेन्सन भयो होइन, कतिपय इन्टरभेन्सन, कस्तो खालको चाहिँ इन्टरभेन्सन हाम्रो राइटिङ र रेटोरिकमा भयो भनेर भन्छु। त्यही च्याप्टरमा चाहिँ Khas Aryan invasion in Yakthung Laje, site of Yakthung language and literacies कुरा गर्छु। अनि याक्थुङ ल्याङ्ग्वेज र लिटरेसिज इन प्याराकोलोनियल कन्टेक्समा कस्तो भयो त भन्ने कुरा गर्छु। भरे त्यसलाई अलिक म व्याख्या गर्दै जान्छु। The first Yakthung literacy wave, अब फर्स्टचोटि चाहिँ तपाईँको यो जब उता कालिम्पोङमा श्री याक्थुङ हाङ चुम्लुङ जन्मिन्छ, त्यहाँदेखि चाहिँ त्यसलाई फर्स्ट याक्थुङ लिटरेसी वेभ भनेर भन्छु। उनीहरूले कसरी त्यो पहिलेको कोलोनियल एउटा कन्सेप्टलाई, अप्रेसनलाई डिलिङ गरे, उनीहरूले रिलिङ गरे आफ्नो पुरानोलाई र कसरी लिङ्किङ गर्दै गए भन्ने खालको कुरा गर्छु। कसरी उनीहरूले श्रीजङ्गा स्क्रिप्टलाई रेस्टोर गरे भन्छु। अनि रिभिजिटिङ, अनि त्यहाँदेखि अर्को पार्टमा चाहिँ अरू अरू भाषाको चाहिँ हाम्रो स्क्रिप्टमा कसरी इन्फ्लुएन्स भयो भनेर गर्छु। त्यहाँदेखि अर्को सेकेन्ड याक्थुङ लिटरेसी वेभ भनेर भन्छु। यसमा चाहिँ अहिले नै जीवित भएको दाजुहरू धेरै हुनुहुन्छ, दिदीहरू, उहाँहरूको कस्तो खालको कन्ट्रिब्युसन छ हाम्रो के अरे भाषा, साहित्य, संस्कृति चाहिँ उत्थान गर्नु, स्पेसली राइटिङ र लिटरेसीको कुरा गर्छु। अनि थर्ड भनेर भन्छु, थर्ड याक्थुङ लिटरेसी वेभ भनेर भन्छु, त्यो चाहिँ तपाईँ हामीलाई जनाएको छु। अनि त्यहाँदेखि केवाइसीको कुरा गर्छु। अनि त्यहाँदेखि त्यो हामी सिफ्टिङ डिजिटल, जस्तो हाम्रो काइरोग्राफी ह्यान्ड रिटनदेखि चाहिँ अहिले चाहिँ कसरी चाहिँ अनि डिजिटलक्रेसीमा गएको छौँ, अनि डिलिङ्किङ, रिलिङ्किङ, लिङ्किङ र फ्युचर हाम्रो साइटहरू कस्तो छ त भन्ने कुराहरू चाहिँ मैले यसमा कुरा गरेको छु। अब जाउँ, यो यहाँ चाहिँ मेरो यो कोर्स होइन, यता कन्टेन्ट छ होइन, अनि यतातिर चाहिँ मेरो ऊ छ, के अरे यसलाई के भन्छ, मेरो यो बुकको च्याप्टर डिस्कसनहरू यहाँ छ होइन। यो चाहिँ मेरो बुकदेखि सिधै मैले प्रिन्ट गरेको हो। अब पार्ट वानमा चाहिँ म चाहिँ खास गरी हाम्रो राइटिङहरू कसरी कहिले सुरु भयो भनेर चाहिँ मैले यो कुरा गरेको छु। यो कुरा गर्नलाई मैले तपाईँहरूलाई यो पनि देखाउनु पर्छ कि भरे कतै देखाउनु पर्यो भने म देखाउँला। तपाईँ हाम्रो म यो रिसर्च गर्न जाँदाखेरि मैले धेरै धेरै विज्ञहरूलाई होइन, उहाँहरूको मैले नाम अघि मैले एक दुईजनाको भनि पनि सकेँ। उहाँहरूले भन्नुभयो कि हाम्रो याक्थुङहरूको राइटिङलाई चाहिँ देवनागरी र ब्राह्मी स्क्रिप्टले इन्फ्लुएन्स गरेको छ भनेर भन्नुभयो। मैले त्यसलाई चाहिँ एज अ फेस भ्यालु मैले त्यसलाई अग्री गरेँ। अनि पछि गएर म युकेमा गएँ र त्यहाँ हर्कजङ कुरुम्बाङज्यूले धेरै धेरै सहयोग गर्नुभएको छ। र यो मेरो एकाडेमिक यो एउटा जर्नीमा, जुन एउटा यो राइटिङ मेरो जर्नीमा मैले धेरैजना सम्झिनु पर्ने व्यक्तित्वमध्ये एकजना उहाँ पनि हुनुहुन्छ। उहाँले मलाई 2019मा पनि पुर्याउनु भयो र सायद हाम्रो याक्थुङ कम्युनिटीमा सबैभन्दा धेरै ब्रिटिस लाइब्रेरीको ज्ञान भएको, स्पेसली हाम्रो साउथ एसियन इन्डिजिनियसहरूको अथवा हाम्रो माइनोरिटी कम्युनिटिजहरूको लेखहरू चाहिँ त्यहाँ राखिएको छ। अरू त्यहाँ ल्याएकोहरू त्यहाँ ल्याइयो, अरू कुराहरू जम्मै जलाइयो होइन त्यहाँ होइन। अनि जलाउने काम पनि कहिलेदेखि सुरु भयो त्यो कुरा पनि म कुरा गर्नेछु। अनि मलाई त्यसो भन्यो, त्यहाँ गइसकेपछि चाहिँ मैले स्टडी गरेपछि चाहिँ मैले यसो विचार गरेँ कि त्यो त हामीसँग केही नै मिल्दैन होइन। अब जुन हाम्रो चाहिँ एउटा लेखन शैली छ, त्यो लेखन शैलीहरू चाहिँ मिलेन। कसरी मिलेन भने अब तपाईँको अघि मैले अलिकति कम्प्लिटली भनेन, जुन हाम्रो चाहिँ देवनागरीको इन्फ्लुएन्स छ, ब्राह्मीको इन्फ्लुएन्स छ, अनि त्यहाँदेखि हाम्रो चाहिँ साम्बोटा टिबेटन स्क्रिप्टको पनि के त हाम्रो इन्फ्लुएन्स छ भन्ने खालको कुराहरू गर्नुभयो। र पछि गएर चाहिँ मैले स्टडी गरेँ। यहाँ चाहिँ पछि तपाईँलाई पनि देखाउँला यो होइन, यो चाहिँ माथिल्लो चाहिँ टिबेटन हो र मुनिको चाहिँ के होदेखि यो चाहिँ हाम्रो श्रीजङ्गा स्क्रिप्ट हो, तर यो नयाँ होइन, यो पुरानो हाम्रो श्रीजङ्गा स्क्रिप्ट हो होइन। अनि यो श्रीजङ्गा स्क्रिप्टलाई चाहिँ कहिलेदेखि श्रीजङ्गा स्क्रिप्ट भन्ने त भनेर चाहिँ मैले डकुमेन्ट पाएको चाहिँ 1925देखि यता आएर मात्रै यसलाई श्रीजङ्गा स्क्रिप्ट भनिन्थ्यो र त्योभन्दा पहिले केही स्क्रिप्ट भनिन्थ्यो भन्ने चाहिँ हामी त्यति धेरै चाहिँ हामी क्लियर छैनौँ। र कोही साथीहरूले थाहा छ भने तपाईँहरूले यो कुराहरू तपाईँहरूको रिसर्च गर्दै जाँदा भन्नुहोला। अनि हाम्रो याक्थुङहरूको चाहिँ कस्तो खालको छ भने होइन, जस्तो अब टिबेटनमा चाहिँ अब नेपालीको भनौँ, नेपालीमा क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण देखि ज्ञ भनौँ न, अनि अ आ इ भन्दा नि अ आ इ ई उ ऊ ए ऐ अथवा क का कि की कु कु के काइ को काउ कम क हुन्छ। तर हाम्रो याक्थुङहरूकोमा त्यो हुँदैन। अनि धेरै हाम्रो याक्थुङहरूको अहिले एमर्जिङ स्कलरहरू हुनुहुन्छ होइन, उहाँहरूले भन्नुभएको छ यो हाम्रो स्क्रिप्ट चाहिँ कसले त भनेदेखि सेकेन्ड हाम्रो तेवाङसी सिङथेवेले अथवा श्रीजङ्गा सेकेन्डले लेखेको भनेर चाहिँ उहाँहरू भन्नुहुन्छ होइन। तर तपाईँहरूको एकदम क्रिटिकल स्टडी चाहिँ ल्याकेज चाहिँ मैले पाएँ क्या होइन। अनि किनभने अब भन्नुहोस् है, हाम्रो के रञ्जना लिपि पनि क ख ग घ मै प्याटर्नमा छ, टिबेटनमा पनि अलमोस्ट त्यस्तो छ, का खा गा होइन, चा जा दा भनेर उनीहरूले चाहिँ त्यसरी भन्दो रहेछ। झन्डै झन्डै के अरे यो हाम्रो के भन्छ ब्राह्मीको इन्फ्लुएन्स छ। अनि तपाईँको हाम्रो रञ्जना नेवारीहरूको स्क्रिप्टमा पनि त्यसको छ, अथवा त्यो हाम्रो साउथ एसियन बेल्टमा प्रायः सबैको चाहिँ के भनेदेखि ब्राह्मी लिपिको चाहिँ के त चाहिँ इन्फ्लुएन्स छ। तर साथीहरूले जुन मैले के अरे ब्रिटिस लाइब्रेरीमा गएर हाम्रो चारजना लेखनदासहरूले लेखेको अथवा त्यसलाई हामी के अरे हडसन कलेक्सन पनि हुन्छ भनेर भन्छौँ, त्यो स्टडी गर्दाखेरि चाहिँ कुराहरू ठ्याप्पै केही पनि मिलेन होइन। अब हाम्रोमा के छ भने यो का बा आ मा ता हैन, क ख ग ङ भन्दैन, क पनि भन्दैन। हाम्रोमा कबाट हुँदैन कुनै पनि कुराहरू, हाम्रो के त कबाट हुँदैन। के हुन्छ भनेदेखि आकार लाग्दो रहेछ क्या, क नै लेख्दैन। का बा आ मा ता या धा ना सा ङा सा वा हा ला जा फा खा रा चा या भनेर चाहिँ यसरी भनिन्छ। अनि यो चाहिँ यो लेखाइ चाहिँ धेरै पहिले सुरु भयो। अनि जब चाहिँ हाम्रो टिबेटबाट सम्बोटा नेपाल र साउथ एसियामा स्टडी गर्न आयो इन्डियन यो बेल्टमा, त्यति बेला चाहिँ उसले ब्राह्मीको पिक गर्यो, अथवा I don't know, it could be हाम्रो नेवारहरूको त्यो जुन रञ्जना पनि त्यति बेला त आइसकेको थियो ऊ आउने बेलामा होइन। ऊ त 7औं शताब्दीतिर आएको हो होइन, 6औं 7औंतिर। अनि त्यहाँ चाहिँ हाम्रो लिच्छवीहरूको चाहिँ दोस्रो तेस्रोदेखि सुरु भएको हुन्छ। कहाँ पुग्यो तर अब जसले लेख्छ त्यसको डिस्कोर्स पावरफुल हुन्छ। तर खास गरी भन्दाखेरि मलाई जहाँसम्म लाग्छ यो उहाँले आएर हेर्ने कुरा चाहिँ इन्डियामा नगएर जुन लिट्रेचरले त्यो भने पनि मलाई जहाँसम्म लाग्छ त्यति बेला चाहिँ काठमाडौँ धेरै प्रस्परस थियो, त्यहीँ आएर त्यहीँबाट चाहिँ उनले सिके र उहाँको त्यति बेला चाहिँ कल्चरल एउटा ट्रेडिसन, कल्चरल एउटा टाई पनि थियो, त्यहीँ बसे सम्बोटा। अनि त्यहाँदेखि उनले त्यो गरे। अनि त्यो वरपर बेल्टमा हिँड्दाखेरि हामी र उहाँहरू उस्तै भएको हुनाले हाम्रो कम्युनिटीमा पनि आए। आएपछि के गरे भने उनले स्टडी गरे होइन। ऊ चाहिँ खास गरी के अरे यो स्क्रिप्टको अध्ययनको लागि आउनुभएको थियो। अनि आउँदाखेरि ठ्याक्कै क ख ग घ ङ च छ ज झ ञ तपाईँको अब रञ्जनाबाट लगेर भन्ने भन्नुहुन्छ कि you can make that claim very easily होइन, अथवा तपाईँको तलै गएर चाहिँ ब्राह्मीबाट लग्यो कि होइन, त्यसको इन्फ्लुएन्स होइन। अनि त्यहाँदेखि आएर चाहिँ यता हाम्रो चाहिँ हाम्रो पूर्वमा आएपछि हेरिसकेपछि यहाँ त ठक्रकै आकारान्त भन्छ, का बा आ माता, उनीहरू त क ख नै लेख्दैन। संसारमा यो एकदम अनयुजुअली एकदम होइन एकदम युनिक लेखाइ चाहिँ हाम्रो टिबेटनको र हाम्रो श्रीजङ्गा स्क्रिप्ट छ। मलाई जहाँसम्म लाग्छ रञ्जना पनि त्यही थियो। तर रञ्जनाहरू पहिले चाहिँ के भनेपछि यो लिच्छवीहरू राजा भइसकेपछि धेरै बाहुनहरू चाहिँ उनले के त इन्डियाबाट ल्याए र किनभने त्यति बेला चाहिँ उनीहरूलाई एउटा एडभाइजिङ, एउटा मेन्टरको रूपमा कन्सिडर गरेको लामो भयो हाम्रो स्पेसली बाहुनहरू है, छेत्री पनि होइन बाहुनहरूलाई होइन। अनि उहाँहरूको त्यो के अरे अन्डर एडभाइसमा, उहाँहरूको अन्डर मेन्टरिङमा चाहिँ के भनेदेखि त्यो हिन्दू नलेज, हिन्दू बुक र तपाईँको ब्राह्मी उनीहरूको त्यो स्क्रिप्ट भयो, अरू जम्मै जलाएर फाल्नु भनेपछि त्यो जलाउने काम सुरु भयो होइन। त्यो हुँदाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ रञ्जना पनि त्यति बेलादेखि यो काबा आ माता यादाना साङा सावाहा लाजाबाट चाहिँ सिफ्ट भएको हो कि जस्तो लाग्छ। किनभने मैले यो बुक धेरै पढेँ होइन, यो हाम्रो यो के अरे युएस युनिभर्सिटीमा त तपाईँले यो पढ्छु भन्नुपर्छ, तपाईँले लाइब्रेरीले अथवा युनिभर्सिटीले संसारबाट खोजेर पनि तपाईँलाई ल्याइदिन्छ। अनि मैले त्यो पढ्दाखेरि चाहिँ के भन्छ भने यो साउथ एसियन हिमालयन बेल्टमा यस्तो खालको राइटिङ र स्क्रिप्ट डेभलप भयो कि त्यो राइटिङ र स्क्रिप्टलाई चाइनिज राइटिङले पनि इन्फ्लुएन्स गरेको छैन भनेर भनेको छ। उसले ब्राह्मीको कुरा गरेको छैन, तर त्यसले मतलब के त ब्राह्मीको त धेरै अरूलाई इन्फ्लुएन्स गर्यो नि होइन, तर उनीहरूले चाहिँ हाम्रोलाई गरेन। अनि त्यसले गर्दा के गर्यो भनेदेखि अब माथि गएर चाहिँ हाम्रो साम्बोटाले ल लेख्दाखेरि सजिलो भन्नलाई क ख ग घ ङ नै सजिलो भयो, अब का बा आ मा त अलिक अप्ठ्यारो लाग्यो होला। अनि उनीहरूले के त त्यही प्याटर्नमा आकारान्तमा टिबेटहरूको के अरे पनि स्क्रिप्ट चाहिँ के त पढ्दाखेरि आकारान्तमा पढ्नुपर्छ, अनि याक्थुङहरूको पढ्दाखेरि पनि आकारान्तमा हुन्छ। अनि यो कुरा चाहिँ मलाई के लाग्यो भने कहिलेसम्म यो रह्यो त, जस्तो अब 1845देखि 1857सम्म होइन जोबान सिंह लिम्बु, धेरै तपाईँहरूले फागो भन्नुहुन्छ, त्यो बुकमा कहीँ पनि फागो लेखेको छैन होइन। त्यसले गर्दाखेरि पछि गएर हाम्रा चाहिँ फ्युचरका हाम्रो स्कलरहरूलाई कन्फ्युज हुन्छ कि त्यो बुकको गातामा लेखेको नाम नै के छ भने जोबान सिंह लिम्बु, च्याङ्ग्रे सिंह फेदाङ बा, हामीले मा भन्छौँ तर त्यति बेला उसले बा लेखेको थियो होइन। च्याङ्ग्रे सिंह फेदाङ बा रणध्वज र जितमोहनले लेख्नुभएको हो, हैन। जितमोहन चाहिँ नेवारी कल्चरबाट आउनुभएको हो भन्ने कुरा छ, हैन। अनि त्यो चाहिँ के त फेरि म 1845 देखि 1857 सम्म लेखेँ र 1857 मा चाहिँ के त जम्मै बोकेर के त ब्रायन हडसनले ब्रिटिसमा त्यो बुकहरू ल्याएर आए र तिनीहरू अझै पनि मेरो यो हातले त्यो बुकहरू धेरै चाहिँ के अरे छामेको छ, पल्टाएको छ। त्यही पेपरमाथि हाम्रो बाउ बाजे बिराजुहरूले चाहिँ त्यही माथि उनीहरूले छोएको थियो, त्यही छोएको माथि मैले पनि छोएको छु, हैन। त्यसको मतलब के त के उहाँको र हाम्रो एउटा सोल, एउटा बडी, हैन, एउटा माइन्डले के त इन्टरेक्ट गरेको चाहिँ मलाई भावना हुन्थ्यो। अनि पछि गएर चाहिँ 1967 मा पनि अर्को बुक त्यहाँ पठाएको रहेछ, तर कसले पठायो कसरी पठायो त्यो थाहा छैन। ऊ चाहिँ ब्रायन हडसन 57 मा फर्क्यो अथवा 58 मा, तर पछि उसले चाहिँ के फेरि अर्को बुक चाहिँ त्यहाँबाट 1967 मा पनि एउटा बुक पठाएको छ। अनि तपाईँ हामी बोल्दाखेरि त अब जो पनि आकारान्तमै बोल्छौँ, हैन, त्यो आकारान्तमा चाहिँ अब बोल्ने लेख्ने चाहिँ अब कहिलेदेखि त्यो हरायो थाहा छैन। तर यो चाहिँ एउटा कनेक्सन गर्दाखेरि हाम्रो यो सत्यहाङमा मुचुल्का लेख्दाखेरि, हैन, जस्तो त्यति बेला हाम्रो फाल्गुनन्द लेख्दाखेरि त्यो मुचुल्का पनि मसँग छ। त्यहाँ चाहिँ तिन त्यो, के अरे तपाईँको ओरिजिनल कपीको एउटा कलर नै छ है, हैन। अनि त्यहाँ चाहिँ के भनेको छ भने त्यो 3 पेज जस्तो चाहिँ उहाँको त्यो माथिको के के भनेर चाहिँ लेख्नुभएको छ, त्यहाँदेखि तल चाहिँ के त चाहिँ जम्मै सही मात्रै गरेको छ। त्यो मध्ये एकजना यहाँले लेख्नु भएको छ, यहाँ देख्नुहुन्छ, हैन। यो एकजना यहाँ चाहिँ तपाईँको उसको नाम चाहिँ के त छत्र बहादुर हो, छत्र हो क्या। तर यो व्यक्तित्वलाई, हैन, यो व्यक्तित्वलाई ओल्ड स्क्रिप्टले, हाम्रो ओल्ड याक्थुङ लिटरेसी नलेजले उसको नलेजलाई के त डोमिनेट गरेको थियो क्या, हैन। उसले चाहिँ छ लेख्न जान्दैन त, अघि भने नि त, तपाईँ सुन्नुहोस् है, छ कहीँ पनि आउँदैन। का बा आ मा ता या धा ना सा ङा सा वा हा ला जा फा खा रा चा या, हैन। अनि उसले छ भन्नु जानेन उसले। यहाँ चाहिँ सबै मान्छेले आफ्नो नाम आफै लेखेर उनीहरूले सही गरेका छन्। त्यो जुन तपाईँको यो के भन्छ भने के अरे यो फाल्गुनन्दले गर्नुभएको यो सत्य धर्म मुचुल्का छ नि, यो मुचुल्काबाट मैले कपी गरेर ल्याएको हो, हैन। अनि जुन कुरा छ नि त्यसले गर्दाखेरि चाहिँ त्यति बेलासम्म हामीले छ भन्न जान्दैन थियौँ रहेछ क्या, हैन। अब अहिलेको नयाँ त अब त्यो पनि म कुरा गर्दै आउँछु, हैन। त्यसले गर्दाखेरि हाम्रो नलेजहरू चाहिँ के त धेरै चाहिँ हाम्रो चाहिँ डिसओरिएन्ट गरिदिए हाम्रो, तर धेरै भएको छैन। तपाईँ हाम्रो त्यो नलेज चाहिँ सबै बदली हुँदै गएको चाहिँ सायद 100 वर्ष पनि भएको छैन, हैन। त्यहाँ पनि अब पोलिटिक्सको कुराहरू छ, धेरै धेरै कुराहरू छन्, हैन। अब त्यहाँदेखि म फेरि अब के गरेँ भने त्यो कुरा चाहिँ मैले ल्याएँ। त्यसले गर्दाखेरि तपाईँ हामीले ल्याङ्ग्वेज र लिटरेसीमा चाहिँ उ गर्नु पर्दाखेरि मैले हाम्रो एमर्जिङ याक्थुङ स्कलरहरू धरानको भाइहरूलाई भनेको थिएँ, धेरै लामो भएको छैन यो परिवर्तन भएको, हैन, त्यति धेरै पनि गएको छैन। त्यसले गर्दाखेरि तपाईँ हाम्रो जहिले पनि अब स्कुलमा जाँदा चाहिँ पनि हामी आकारान्त आ आ आ भन्थ्यौँ, हैन। जहिले पनि अब हाम्रो बाहुन छेत्री साथीहरूसँग र सरसँग कुरा गर्दा आ आ, जसले पनि लिम्बू राम्रोसँग बोल्छ अनि म अझै आ मात्रै भन्छु क्या, सरहरूले जिस्काउने साथीहरूले जिस्काउने गर्थे क्या। तर त्यो भनेको के त हाम्रो रियल हो। त्यसले गर्दाखेरि अहिलेको सिरिजङ्गा स्क्रिप्टले इन रियालिटी हाम्रो आइडेन्टिटीलाई चाहिँ क्यारी गर्दैन, हैन। तर अलरेडी आइसकेको हुनाले it's okay भन्दा पनि ठिकै छ, तर धेरै ड्युरेसन लामो नभएको हुनाले हाम्रो अहिलेको यङ जेनेरेसन र हाम्रो फ्युचर जेनेरेसन याक्थुङ स्कलरहरूले, हैन, प्रोग्रेसिभ इन्टलेक्चुअलहरूले यसलाई तपाईँहरूले बिस्तारै परिवर्तन गर्दा पनि हुन्छ। अनि क का कि कि पनि हुँदैन, यसो लेख्छ का क क हुन्छ, क होइन क हुन्छ, क र व मिलाएर का क कि कु के को क भन्छ कि फेरि त्यस्तो क का कि कि कु कु के कै को कौ कम क हुँदैन। त्यसले गर्दाखेरि मैले चाहिँ यो रिसर्च गर्न जाँदाखेरि हाम्रो चाहिँ देवनागरीले इन्फ्लुएन्स गर्यो, हैन, अनि लाप्चाले गर्यो, टिबेटनले गर्यो, हैन, भनेर अनि रञ्जनाले गर्यो भनेर चाहिँ मलाई हाम्रो ठुलो ठुलो व्यक्तित्वले भन्नुभयो। सायद उहाँले यो भिडियो पछि हेर्नुहुन्छ होला, तर उहाँहरूको एउटा डिपर नलेजले गर्दाखेरि हाम्रो नलेज के त स्लिपरी भएर गयो क्या, चिप्लेर गयो। हाम्रो नलेज डिस्कर्सिभ भयो क्या, एउटा कङ्क्रिट भएर आएन। त्यसले गर्दाखेरि चाहिँ अब आउने उसमा चाहिँ तपाईँ हामीले धेरै यस्तो कुराहरू गर्नुपर्छ कि भन्ने खालको कुराहरू गर्छु। अनि यो चाहिँ अब डिलिङ्किङमा है, अलिकति डिलिङ्किङ रिलिङ्किङ लिङ्किङमा म तपाईँलाई 2 मिनटमा 3 मिनटमा भन्छु है। यो भनेको चाहिँ डिलिङ्किङ भनेको यसरी हामीलाई उल्टो गरी सिकाइएको हाम्रो नलेजलाई अबको प्रोग्रेसिभ इन्टलेक्चुअल तपाईँहरू र हाम्रो यङ होइन, हाम्रो एमर्जिङ हाम्रो एउटा कम्युनिटी लिडर, स्कलर होइन, अथवा तपाईँ अब जे भन्नुहुन्छ एउटा डकुमेन्टेरियन होइन, डकुमेन्ट गर्दै जाने, बोथ तपाईँको फेसबुकमा भिडियो राखेर हुन्छ कि लेखेर हुन्छ कि होइन, अथवा तपाईँको साउन्ड क्लाउडमा के तपाईँको पडकास्टिङ साउन्ड रेकर्ड राखेको हुन्छ कि, तपाईँहरू यो बाटो लागेको व्यक्तित्वहरूले तपाईँले यो पहिलेको यो कोलोनियल नलेजलाई जसरी पनि च्यालेन्ज गर्न सक्नुपर्छ। मैले भनेको हामीले यसलाई टोटल्ली चाहिँ हामीले यसलाई चाहिँ के अरे अब पुरानै श्रीजङ्गा स्किप जाउँ भनेको चाहिँ मैले होइन, तर if you can please do, यो मेरो एउटा अपिल मात्रै हो, मेरो यो फोर्स होइन, होइन। तर we have to relink, जस्तो भने डिलिङ्क भनेपछि छुट्याइदिने, पहिले सिकाएकोलाई छुट्याइदिने। अब रिलिङ्क भनेपछि के भन्दाखेरि हाम्रो सुसु के अरे पहिले चाहिँ सावा याथाङको, सुसुबेन लिली याक्थुङको मैले यहाँ लेखेर राखेको छु है, यहाँ एकछिन तपाईँलाई म भन्छु है। यहाँ जस्तो हामीलाई भन्यो नि, हामी रिलिङ के गर्नु पर्यो त, सावा याथाङलाई गर्नु पर्यो, सुसुवा लिलिमलाई गर्नु पर्यो, सुसुवा लिलिम याक्थुङलाई गर्नु पर्यो, थिबोङ याक्थुङलाई गर्नु पर्यो, याक्थुङ सुहाङलाई गर्नु पर्यो होइन। त्यो चाहिँ मैले के त मुन्धुमबाट लिएको र हाम्रो कम्युनिटीमा धेरै कुरा भएको कुराहरूलाई चाहिँ म तपाईँहरूलाई भन्दैछु। तर तपाईँ हामीलाई चाहिँ कसरी अरू जातिले चिने त भनेपछि हामीलाई चाहिँ के त किराँत भनेर भने, हामीलाई राया भनेर भने, राई भनेर भने होइन। त्यो तपाईँले काजीमान कन्दौँगाले को पढ्नुभयो भने लिम्बूहरू अन्त राई थिए भनेर लेख्नु भएको छ नि होइन, होइन त्यहाँ भयो। अनि त्यहाँदेखि हामीलाई हाम्रो दाजुभाइहरू कति मरिमरि दुःख गर्छन्, विदेशमा गएर मर्छन् होइन, पुरा घाम पानी केही नभनी चाहिँ अब हाम्रो दाजुभाइहरू अरू विदेश सर्भिसमा गएर चाहिँ लडाइँ गर्छन्, देशको लागि नाम गर्छन्, पैसा ल्याउँछन्, देशको आर्थिक उन्नति बढाउँछन्। उनीहरूको नाम के छ त गोर्खा अरे क्या। यो गोर्खा पनि कहाँदेखि आएको थाहा छैन होइन, हामीलाई गोर्खा पनि भन्छ, थेप्चे जम्मै गोर्खा हुन् होइन, गोर्खा राइफल्स होइन। त्यो भयो हाम्रो उल्टो पाल्टो हाम्रो आइडेन्टिटीहरू, हामीलाई सुब्बा भने, हाम्रो लिम्बूहरू भने। अनि मैले यो चाहिँ अमेरिकामा प्रेजेन्ट गरेको है मैले। अनि यहाँ म भन्छु we are not Kirat, we are not Raya, Rai, Gorkha, Subba, र हामी लिम्बू पनि होइनौँ, र हामी चोङ पनि, हामीलाई चोङ पनि भन्छौँ। अब मैले यही चाहिँ उ गर्दै गर्ने क्रममा चाहिँ चोङ समाज भन्ने चाहिँ सिक्किममा हिजोसम्म त्यस्तो संस्थाहरू थियो क्या। त्यसले गर्दाखेरि अरूले जसरी हामीलाई बोलाए नि, त्यो बोलाएको हिसाबले नै हामी के त ह्याप्पी भयौँ होइन। अनि हामीलाई नै उनीहरूले के त प्रेज गऱ्यौँ, प्रशंसा गऱ्यौँ। त्यही भएर त तपाईँहरूले अब हामीले के त सुरेन्द्र के अरे सङ्ग्रौला जस्तो मान्छेलाई चाहिँ होइन ल्याएर हामीलाई नै डोमिनेट गर्न लाउँछौँ क्या। त्यस्तो खालको त हाम्रो याक्थुङहरू छ नि, त्यस्तो खालको हाम्रो मगरहरू पनि लयरहरू छन् नि, तामाङहरू छन्, गुरुङहरू छन्, नेवारहरू छन्। हामीले इन्डिजिनसले इन्डिजिनसको किन हामी चाहिँ भरोसा गर्दैनौँ, हामी किन उनीहरूको विश्वास गर्दैनौँ? त्यो खालको एउटा कोलोनियल एउटा चाहिँ माइन्डसेट छ नि, हामीलाई टिचिङ गरेको छ नि, त्यो कुरालाई चाहिँ हामीले के त त्यसलाई डिलिङ गरेर अब हामीले हाम्रै उत्थानको लागि चाहिँ हामी के त लाग्नुपर्छ भन्ने चाहिँ मेरो त्यो हो। त्यो रिलिङ भने त्यसलाई रिलिङ। अनि लिङ्किङ भनेको के हो त? म एक्लै भुकेर त भएन, तपाईँहरू एक्लै भुकेर त भएन। के गर्नु पर्यो भने कि यो हाम्रो रिलिङ गरेको डिलिङलाई छुट्टै हो। अब तिमीहरूले अति नै भयो, तिमीहरूले जे गर्छौ हाम्रो विरुद्धमा मात्रै कुरा गर्छौ, हामीलाई डोमिनेट र ह्युमिनेट मात्रै गर्छौ। म अहिले हाम्रो याक्थुङहरूको, हाम्रो इन्डिजिनस पिपल्सहरूको चाहिँ के त म हिस्ट्रीहरू म एक्सप्लोर गर्न खोज्छु, ल्याउँछु। म त्यसलाई चाहिँ ब्युटिफाई, रोमान्टिसाइज गर्दिनँ क्या, म त्यहाँ जस्तोको त्यस्तै लिएर आउँछु। तर मलाई बाहुन साथीहरूले होइन स्पेसली के भन्नुहुन्छ भने होइन देश टुक्राउने, होइन जातीय दङ्गा ल्याउने। हामीले यति वर्षसम्म मलाई याक्थुङको मुन्धुम नै थाहा थिएन। मलाई जम्मै चाहिँ हामीले के त यो हिन्दूहरूको चाहिँ पढेर आयौँ, त्यतिसम्म चाहिँ उनीहरूको हिस्ट्री पढेर आयौँ। मैले के 30 मिनटको मैले त्यो डकुमेन्ट्री अथवा ऊ राख्दाखेरि देश टुक्राउनै भएँ क्या। किनभने यो नेपालमा, यो साउथ एसियामा अथवा हामी याक्थुङमा बसेको ठाउँमा के छ भने हामीलाई डोमिनेट गर्ने ग्रुपहरूको मेन्टालिटी के छ भने हामीले गर्दा जे पनि हुन्छ, उहाँले गर्दा जे पनि हुन्छ, किनभने गभर्मेन्टले सपोर्ट दिन्छ उहाँहरूलाई। जुन अहिले छ नि, म भनिराखेको थिएँ, म बोलिराखेको थिएँ, भन्दा भन्दै के त संस्कृत के त इम्पोज गर्यो, तिमीहरू बोलेर के नाप्छौ, हामी इम्पोज गर्छौँ, तिमीहरूले त्यो गर्नै पर्छ। जबसम्म हामीले यस्तो कुराहरूको एप्रुभ गर्छौँ नि तबसम्म के त हामीलाई जहिले पनि डोमिनेसन गर्छ। त्यही कुरा चाहिँ मैले यो बुकमा लेखेको छु। अब म तपाईँहरूलाई यो क्लासिकल पिरियडमा श्रीजङ्गा स्क्रिप्ट चाहिँ के त, श्रीजङ्गा स्क्रिप्ट भनेको श्रीजङ्गाले पनि 10औँ र 9औँ शताब्दीमा बनाएको होइन, उसले चाहिँ के त रिभाइभ गरेको हो। र सातौँ राजा के अरे यो चाहिँ हाम्रो बाजवीर सुब्बा अथवा थोलङज्यूले भन्नुभएको छ, यो चाहिँ के त 7औँ शताब्दीको राजा मोरङले सिकाएको सुरु गरेको स्क्रिप्ट हो भन्नुभएको छ। त्यसले गर्दाखेरि यो राजा मोरङले नै सुरु गरेको होइन, किनभने त्योभन्दा पहिले लिच्छवीहरूले नेपालमा इन्भेड गरिसकेको थियो अथवा उनीहरूको सत्ता आइसक्यो, त्योभन्दा ब्याक जान्छ, धेरै अगाडि जान्छ होइन। त्यो कुराहरू जुन अघि पनि मैले तपाईँलाई भने होइन, त्यसले गर्दाखेरि चाहिँ यो के अरे राजा मोरङले यसलाई रिभाइभ गरे, राजा श्रीजङ्गाले गरे होइन। अनि धेरै मान्छेहरूले चाहिँ पढ्न छाडे, पढ्न छाडेपछि चाहिँ के त यहाँ हाम्रो एउटा मुन्धुम पनि बनाए पढुन् भनेर। राजा श्रीजङ्गा र हाम्रो गद्देश निसम्माङको चाहिँ भेट भयो, निसम्माङले राजालाई उता लगे भन्ने खालको एउटा न्यारेटिभहरू बनाए, त्यस्तो कुराहरू भए। अनि मान्छेले हो रहेछ यो त भगवान्ले दिएको रहेछ भनेर फेरि यसलाई के त पुनरुत्थान हुँदै गयो। अनि त्यहाँदेखि म चाहिँ यता आएर चाहिँ यो तेअङ्से सिङथेबेकोमा कुरा गर्छु। तेअङ्से सिङथेबेले चाहिँ उनले हाम्रो भाषा, साहित्य, संस्कृति र मुन्धुम साथै धर्मलाई के त चाहिँ एकदम अप्ठ्यारो स्थितिमा चाहिँ सिक्किममा भएको हुनाले भुटियाहरू र थासाङ लामाहरूले गरेको हुनाले उहाँ त्यहाँ जानुभयो। उहाँ त्यहाँ गएर उहाँको बोल्ने शैली यति स्ट्रङ छ, जुन म अहिले जुम कन्फरेन्स गर्दैछु, हाम्रो भाइहरू हाम्रो बहिनीहरू, मतलब यङको कुरा गर्दैछ, उहाँहरूको बोल्ने शैली यति दामी छ, यति दामी छ, उनीहरूले त्यो कुरालाई क्यास गरे भने नि हाम्रो समाज उठ्छ के। किनभने यहाँ बोल्नेको पनि खाँचो छ, यहाँ लेख्नेको पनि खाँचो छ। बोल्नेले बोल्नुपर्छ, बोलेको कुरालाई लेख्नुपर्छ अनि लेखेको कुरालाई प्रचार प्रसार गर्नुपर्छ। त्यही भएर मात्रै हामी अगाडि बढ्छौँ। त्यस्तै खालको त्यो अंशी थिए। अनि के त जाने बित्तिकै याक्थुङलाई पनि उनले लेक्चर दिए होइन, उनले चाहिँ नन याक्थुङहरूलाई लाप्चाहरूलाई पनि दिए। अब त्यहाँ कति अब भोटिया ग्रुपमा भुटिया पनि आए होला होइन, अब त्यहाँ बसेको धेरै अरू आए। त्यहाँदेखि के त एउटा ठुलो थ्रेट भयो, ठुलो के त उनीहरूको चाहिँ के त उनीहरूको भाषाको, उनीहरूको साहित्यको, उनीहरूको धर्मको भनेपछि भुटिया राजा र थाचाङ लामाहरूको लागि चाहिँ ठुलो थ्रेट भयो। त्यही थ्रेटबाट चाहिँ के त चाहिँ उनीहरूको एउटा मान्छे जब भय हुन्छ नि, मलाई किन बाहुन साथीहरूले चाहिँ देश टुक्राउने भन्छन् भनेपछि, त्यसो भनेपछि के त मलाई उनीहरूले के त साइलेन्स गर्नु खोजेको। त्यो साइलेन्स भनेको नेपालमा जब राजा थियो नि त्यति बेला हामीलाई दिइहाल्थे नि होइन, राणाहरू थियो नि, त्यस्तो सम्झिन्छ क्या। अहिलेको हाम्रो त्यही भनेर हाम्रो बाहुन दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नबुझेको कुरा के भनेदेखि हामी पहिलेकै जमाना जस्तो छौँ होला, हामीले भन्ने बित्तिकै लागु हुन्छ। जस्तो हाम्रो याक्थुङ लाजेबाट झुटो भरे म कुरा गर्छु, झुटो लान्छना लाउने, त्यहाँबाट के त डिस्प्लेस गर्ने, अरू होइन खस आर्यन दाजुभाइहरू ल्याएर के त त्यहाँ बस्ती बसाइदिने, त्यही मेन्टालिटी छ क्या। हिजो नै पनि हाम्रो याक्थुङ लाजेबाट हाम्रो दाईहरूलाई चाहिँ होइन यस्तै खालको चाहिँ लान्छना लाएर देश निकाला गरेको दाईहरू अझै पनि त्यो इतिहास हातले लेखेर बसिराख्नु भएको छ क्या होइन, त्यही सम्झिन्छन् क्या। त्यसरी चाहिँ हामीलाई नलेज, हामीलाई फिजिकली डिस्प्लेस गर्ने, नलेजको डिस्प्लेस गर्ने, नलेजको डिसमिस गर्ने काम पनि अझै भइराखेको छ। त्यसले गर्दाखेरि तपाईँ हामी एक भएर चाहिँ हाम्रो यो एउटा क्याम्पेन छ, यो हाम्रो एउटा सेल्फ आइडेन्टिटीलाई चाहिँ एक्सप्लोर गर्ने चाहिँ हाम्रो एउटा अभियान छ। त्यसलाई चाहिँ नन स्टप लानुपर्छ। नेपालमा राजा भोलि ल्यायो भने, नेपालमा कम्युनिस्ट पुरै कम्युनिस्ट आएर मान्छे मार्ने भए पनि अरू देशको दाजुभाइलाई हामीले के त यो सबै चाहिँ एउटा चुम्लुङ then. पहिले त चुम्लुङ भन्दाखेरि एउटा फिजिकल चुम्लुङ मात्रै बुझिन्थ्यो, अहिले आएर चाहिँ के भन्दाखेरि हाम्रो यो त सम्पूर्ण हाम्रो यो के अरे डिजिटल स्पेस नै हाम्रो के त चुम्लुङ then भएको छ। त्यसले गर्दाखेरि हामी सबै लिम्बू अनि खस आर्यन न के अरे हाम्रो अरू इन्डिजिनस दाजुभाइ दिदीबहिनी एक भएर जानुपर्छ। हामीले खस आर्यनहरूको नि विरोध गर्ने होइन, तर उहाँले जति पाउनुभएको छ त्यो खालको हामीले स्टेटको होइन सेवा सुविधा मौका अपर्च्युनिटी एभ्रिथिङमा हामीले पाउनुपर्छ भन्ने चाहिँ मेरो एउटा ठुलो एडभोकेसी हो र तपाईँहरूको पनि त्यही म पाउँछु। त्यसले गर्दाखेरि हामी के त सँगै बढ्न सक्छौँ। त्यही भएर त्यही थ्रेट भएको हुनाले के त पछि त्यो औँसी सिङथेबेलाई त्यहाँ मारिन्छ होइन। अनि त्यहाँदेखि त्यो मारिसकेपछि सिङथेबे के अरे यता चाहिँ हाम्रो 10 थिबोङ याक्थुङको त्यो कन्टिन्युस नै थियो है। त्यो थिबोङ चाहिँ हिजो अस्तिसम्म थियो है होइन। जस्तो अब यहाँ पनि मैले राखेको छु हाम्रो गोर्खा र यताको हुँदा पनि 10 जनै थिए, तर जम्मैको लास्ट नेम चाहिँ के त राया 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 थियो है त्यति बेला। अनि चाहिँ के त अनि त्यहाँदेखि हाम्रो सम्बन्ध चाहिँ बिग्रिन्छ यता भोटिया राजासँग। अनि त्यहाँदेखि चाहिँ हामीले ट्रिब्युट त्यति बेला तिर्ने गर्थ्यौँ हुनसक्छ, त्यो छाड्छ। अनि उनीहरूको पनि पछि पछि गएर चाहिँ अलिकति गाह्रो गाह्रै हुँदै आएको कुराहरू चाहिँ इतिहासमा मैले भेटेको छु। अनि त्यहाँदेखि चाहिँ अब अर्को पार्ट 3 मा चाहिँ अब कस्तो खालको प्यारा कोलोनाइजेसन, अस्ति एकजना तुतुले भन्दै हुन्थ्यो कोलोनाइजेसन भनेको त उहाँले इन्टरप्रेट गर्नुभयो क्या, सायद उहाँ पनि यहाँ हेर्दै हुनुहुन्छ कि तपाईँको कोलोनाइजेसनलाई अथवा डिकोलोनाइजेसनलाई डिकोलोनियल, तपाईँ हाम्रो चाहिँ के त डिकोलोनाइजिङ माइन्ड, डिकोलोनाइजिङ हाम्रो एजुकेसन सिस्टम भनेको, एजुकेसन भनेको टिचिङ सिस्टम विदिन स्कुल र बियोन्ड स्कुल, त्यो कुरा चाहिँ के त हामीले हटाउनुपर्छ भन्दाखेरि होइन, अब त कोलोनियलिजम नै छैन अहिले। त्यो भनेको त डिक्सनेरीको मिनिङ हो, त्यो त वेस्टले बनाएको मिनिङ हो, त्यो त हाम्रो खस आर्यन दाजुभाइले बनाएको मिनिङ हो। तपाईँ हाम्रो लागि तपाईँ हामीले नै मिनिङ क्रिएट गर्नुपर्छ, जुन मिनिङले पर न्युजिल्यान्डमा बस्ने इन्डिजिनसको लागि काम गरोस्, त्यो चाहिँ साउथ अमेरिकाजहरूमा देशहरूमा बस्नेलाई काम गरोस्, त्यसले चाहिँ युरोपको माथि इन्डिजिनसलाई काम गरोस्। त्यही गऱ्यौँ भने मात्रै हामी के त हामी never ever depend on the dictionary meaning that's created by western culture. र हाम्रो आफ्नै पनि हाम्रो लोकल लेभलमा पनि हाम्रो जुन एउटा कोलोनियल एउटा ग्रुप छ नि होइन, मेन स्ट्रिम कल्चर, उनीहरूले क्रिएट गरेको मिनिङ पछाडि तपाईँ हामी लाग्ने होइन। We have to create our own meaning. हाम्रो पर्पसको लागि हामीले नलेज क्रिएट गर्नुपर्छ, हाम्रो पर्पसको लागि हाम्रो बुक लेख्नुपर्छ, हाम्रै पर्पसको लागि एभ्रिथिङ हामीले रिक्रिएट गर्नुपर्छ, तर मिटिङ पोइन्ट हुनुपर्छ। त्यही भनेर त मैले भने चाहिँ त्यो लिङ्किङमा त के त अहिलेको र भविष्यको दाजुभाइहरूकोमा लिङ्क गर्ने, लिङ्क गर्दाखेरि चाहिँ अहिलेको हाम्रो नलेज र के त भनेपछि अरू नन याक्थुङ नन इन्डिजिनस पिपल्सहरूसँग पनि के त हाम्रो नलेज यस्तो है भनेर चाहिँ उ गर्ने, के अरे लिङ्किङ गर्ने। त्यही भनेर त मैले भने तपाईँहरू चाहिँ एउटा चाहिँ अब कुनै पनि डिपार्टमेन्टमा सोसियोलोजी भनौँ, एन्थ्रोपोलोजी भनौँ, अथवा तपाईँ कल्चर स्टडिजको कुरा गर्दाखेरि तपाईँले पाजाइवालाई कनेक्ट गरिदिनुहोस् क्या, यो त ठ्याक्कै के पाजाइवा जस्तो रहेछ भनेर क्या। अनि उनीहरूले सोच्छ पाजाइवा भनेको के हो, अनि तपाईँले के त त्यसको व्याख्या गरिदिनुहोस्। ओहो यो त होइन एउटा रिसा आयो भने होइन यो त सुरुकै लेम्बुवाङ जस्तो पो रहेछ, कस्तो डिस्ट्रक्टिभ हो भने, अनि त्यो भनेको के हो भने तपाईँले तिनीहरूलाई व्याख्या गरिदिनुहोस्। That's the way how we disseminate our knowledge. म प्रत्येक हाम्रो लेख्दाखेरि कि त बुकहरूमा पनि यस्तो खालको लेख्दै जानुहोस्, व्याख्या र विश्लेषण गर्दै जानुहोस्। That's only one way how we can construct, reconstruct, we can shape our identity, our culture, our history, our Mundum, our future. Okay, त्यो हो होइन। अनि हाम्रो चाहिँ अब याक्थुङ लाजेमा चाहिँ खस आर्यन आइसकेको अब छोटो कुरा गर्छु, त्यो कुरा मैले गरेको छु। खस आर्यनहरू जब त्यहाँ आइसकेपछि चाहिँ के त भनेपछि पहिले चाहिँ अब नुनपानी सन्धि कुरा भयो। नुनपानी सन्धिको कुरा हुँदाखेरि चाहिँ के भयो भने ल तिमीहरूको यो याक्थुङ लाजे चाहिँ सबै तिमीहरूको हो, तिमीहरूकै स्टेट हो, तिमीहरू चाहिँ हाम्रो मुनिको होइन कि हाम्रो एउटा को स्टेट हो। जब हाम्रो ब्रिटिस अथवा हाम्रो वेस्टर्न कोलोनाइजरहरू इन्डियामा आए नि, नेपालमा आउनु दिए, तर एउटा प्यारालाल उनीहरूको आइडेन्टिटीको रूपमा मात्रै दिए क्या उनीहरूले होइन। जुन हाम्रो जङ्गबहादुरको पालासम्म नै भनौँ, त्योभन्दा पछि पनि भनौँ होइन, उनीहरूले के त एउटै मात्रै हो क्या। त्यसले गर्दा उनीहरूको चाहिँ केही डोमिनेसन हुन सकेन। तर हाम्रो पूर्वमा आइसकेपछि के त तिमीहरूको एभ्रिथिङ तिमीहरूको नै हो, एभ्रिथिङ तिमीहरूको राइट हुन्छ, एभ्रिथिङ भन्ने खालको चाहिँ भयो होइन। तर पछि गएर चाहिँ के भने कि त्यसलाई हाम्रो याक्थुङहरूलाई के त दुईटा टुक्रामा विभाजित गर्यो। एउटा नीति जुन भनेको पहिले नै हाम्रो थिबोङ याक्थुङहरूको आधारमा चल्दै आउनुपर्छ भन्ने, अर्को समरीति भनेपछि अलिकति टोपी उता हाम्रो गोर्खाको जस्तो दिएपछि ठ्याक्क लगाएपछि दादा हुने, एउटा बन्दुक दिएपछि दादा हुने, उनीहरूको जस्तो एउटा चाहिँ अब के अरू सरदम दिएपछि टाइटल दिएपछि दादा हुने, त्यस्तो खालको दाजुभाइहरूले गर्दाखेरि तपाईँ हाम्रो के त डिस्ट्रक्सन भयो क्या। हामीले नो भन्नु कहिले पनि सकेनौँ। अहिले पनि भन्यो भने हामीहरू हाम्रो कुरा चाहिँ अगाडि बढाउन खोज्छौँ, तर भित्रभित्र चाहिँ के भने कि हामी अर्को ग्रुपको लागि काम गरिराखेको हुन्छ। तपाईँ नेता सम्झिनु हुन्छ कि हाम्रो इन्डिजिनस कम्युनिटिजको है, यो साउथ एसियन बेल्टको तपाईँ स्कलरहरू भन्नुहुन्छ कि तपाईँ एनजिओमा आइएनजिओमा काम गर्नेहरू देख्नुहुन्छ कि कतिपयहरूले यहाँ नै मलाई भन्नुभएको छ कि म बाहुन क्षेत्रीको विरोध गर्दिनँ भने हामी गर्दिनँ भनेर चाहिँ हाम्रो याक्थुङ दाजुभाइहरूले मलाई भन्नुभएको छ होइन, हाम्रो तामाङ दाजुभाइहरूले मलाई भन्नुभएको छ होइन, राईहरूको चाहिँ सुनेको छैन मैले, जे हो त्यो मात्रै भनेको है मैले होइन। हामीले विरोध गरेको त होइन पो त, त्यो त पास्टमा यस्तो हिस्ट्री थियो, अब यस्तो हुनु हुँदैन। अब तपाईँ हामी के त एउटा इन्क्लुसिभ रिप्रेजेन्टेसनल एउटा डेमोक्रेटिक सोसाइटी पो क्रिएट गरौँ भनेर भनेको त होइन। तपाईँ हामीलाई त कहाँ उनीहरूलाई चाहिँ हामीले खेदाउने भन्ने कुरा हो त, that's never ever true. तर आफ्नै तपाईँ हामी भित्रको साथीभाइहरूले पनि के त त्यसरी उल्टो अर्थ लगाइदिने। त्यसले गर्दाखेरि नीति र समरीति तयार हुन्छ। नीति र समरीति तयार भइसकेपछि त्यो समरीतिहरू र यता गोर्खाहरू होइन, उनीहरूले पेनिहाङ भनेको छ है, यो पेनिहाङ, अनि उनीहरू पेनिहाङ र उनीहरू मिलिसकेपछि के त लिम्बूहरूलाई जम्मै त्यहाँबाट डिस्प्लेस गर्यो। यो पेनीको पनि त्यहाँ कुरा भएको छ। मलाई यो पेनीको चाहिँ मलाई कस्तो लाग्छ भने नि, यो चाहिँ भर्खर मात्रै कोइन भएको शब्द हुनुपर्छ, किनभने हाम्रो र पेनीहरूको त्यस्तो को-एक्जिस्ट गरेको धेरै टाइम भएको छैन। यो हाम्रो हडसन कलेक्सनमा के लेखेको छ भने लिम्बूहरूले उनीहरूलाई जस्तो अघि भने नि त्यो नीति र समरीति चाहिँ बनाए, अनि नीति र के समरीति र गोर्खा मिले, हाम्रो खस आर्यनहरू मिले, पेनीहरू मिले, मिलेर एकैचोटि 32,000 के त याक्थुङहरूलाई नेपालबाट के अरे याक्थुङ लाजेबाट चाहिँ खेदाए र भाग्नु नसक्ने उनीहरूको बुढाबुढी आमा होइन, बुवा बाजे र सानो छोराछोरीहरूलाई छाडेर गए। उनीहरूलाई पनि होइन चाहिँ जम्मा पारेर हाम्रो फेदापको दुईवटा ठाउँमा के त जम्मा पारेर बन्दुकले हानेर मारियो। तर भन्दा के हो त राम्रो प्रलोभन दिएर यस्तो आउनुपर्छ, यसो गर्नुपर्छ है, यस्तो गर्नुपर्छ भनेर चाहिँ बोथ गोर्खा र हाम्रो लिम्बूहरू मिलेर याक्थुङहरू मिलेर बोलाए, अनि भरे जम्मैलाई बन्दुकले हानेर चाहिँ उनीहरूलाई चाहिँ यसरी मारियो। अनि पछि पनि जङ्गबहादुरले तपाईँ हामीलाई चाहिँ पहिलेदेखि तपाईँको यो लिच्छवीको सुरु भएदेखि नेपालको इन्डिजिनसहरूलाई जुन चाहिँ मगर र गुरुङलाई धेरै असर पर्यो होला जस्तो लाग्छ मलाई, हामीलाई हिन्दुवाइज गर्नु खोजे। मगर र गुरुङ दाजुभाइहरू अनफर्चुनेटली उहाँहरू धेरै त्यसमा पनि असर गर्यो, उहाँहरू हुनुभयो होइन। त्यो कुरा चाहिँ यता हाम्रो लिम्बुवानमा देखिन्थ्यो नि त, मगरहरू चाहिँ तिमीहरूभन्दा हामी अलिक ठुलो जात है भनेर अलिक अलिक पर उ गर्थे। अनि बिहेमा जाँदाखेरि मलाई कहिल्यै नबिर्सने चाहिँ तिमीहरू चाहिँ लिम्बू सानो हो, हामी मगर ठुलो हो, हामी छुट्टै बस्छौँ खाना खाँदा भन्दाखेरि मलाई यति नराम्रो लाग्यो। त्यहाँदेखि म कहिले पनि मगरकोमा जन्ती गइनँ क्या म। तर अहिले उहाँको त्यो कुराहरू धेरै परिवर्तन भयो। त्यसरी मैले भन्नु खोजेको चाहिँ हामीलाई हिन्दुवाइज गर्नु खोजे, अनि जङ्गबहादुरले पनि हामीलाई हिन्दुवाइज गर्नु खोजे। त त्यसो गर्दाखेरि चाहिँ त्यो हाम्रो याक्थुङहरूले त्यही नीति उनीहरूसँगै मिल्ने याक्थुङहरूले पनि यो चाहिँ हामीलाई अप्रुभ हुँदैन भनेर चाहिँ भने। त्यो भनेपछि पनि याक्थुङहरूको त्यो ल्यान्ड ट्याक्स चाहिँ धेरै बढाएर के त याक्थुङहरू के त फेरि अर्को ग्रुप चाहिँ के त डिस्प्लेस भएर गएको छ। अनि यही कुरामा चाहिँ हाम्रो जोभान सिंह लिम्बू, च्याङ्ग्रे सिंह फेदाङ्बा होइन, रणध्वज र जित मोहनले लेख्नुभयो, चारजनाले सँगै लेखेको छ है। तपाईँहरू धेरैले जोभान सिंहको मात्रै नाम लिनुहुन्छ, त्यो धेरै अन्याय हुन्छ है, त्यो तपाईँले त्यो गर्नुहुन्न। चारैजनाले लेखेको, उनीहरूको नाम सबैको छ होइन। अनि त्यो गर्दाखेरि चाहिँ जबसम्म पिनीहरू हाम्रो याक्थुङ लाजेमा बस्छन् होइन, तबसम्म हामी कहिले पनि फर्केर आउने छैनौँ भनेर कसम खाएर गएको छन्। त्यो कसम खाएर गएकोहरू अहिले सिक्किममा, भुटानमा, इन्डियामा, आसाममा, नागाल्यान्ड, मणिपुर र अझै फर्दर बर्मा, थाइल्यान्ड र अझै मलाई लाग्छ त्यहाँभन्दा पनि धेरै टाढा जानुभयो होला होइन। यो जुन एउटा चाहिँ राम्रो कहाँ चाहिँ लाइभलीहुड हुन्छ, कहाँ चाहिँ जिन्दगी राम्रो हुन्छ, त्यो चाहिँ खोज्नको लागि उहाँहरू चाहिँ जानुभयो हैन। त्यसै उहाँले के त पेनी भन्नुभएको छ, त्यो बुकमा पेनी छ, खस आर्यन छैन अनि बाहुन छेत्री पनि छैन, पेनी छ। अनि यो शब्द कसरी कोइन भयो? जस्तो छ नि प्लुरलमा भनौँ है, प्लुरलमा आनी भनेको हामी, खेनी भनेको म तपाईँलाई देखाउँछु नि, खेनी भनेको तपाईँहरू हैन, खुनी भनेको उनीहरू। तर जस्तो लिम्बूले अथवा याक्थुङले याक्थुङ पान बोल्दाखेरि आनी भन्दाखेरि याक्थुङ पान बुझ्छ, खेनी भन्दा पनि खेनीले पनि के त याक्थुङ पान बुझ्छ, अथवा त्यो खेनी भनेको ग्रुपमा दुई चारजना याक्थुङ हुनुपर्छ, अरू अरू याक्थुङ पान नबोल्ने भए पनि याक्थुङहरू बोल्नुपर्छ, किनभने खेनी भनेपछि त्यो हो। अनि खुनी भनेको चाहिँ त्यो जो पनि हुनसक्छ, त्यहाँ चाहिँ भर्खरको इमिग्रेन्ट तामाङहरू, गुरुङहरू, राईहरू, मगरहरू हुनसक्छ। तर उनीहरूलाई के त हामीले चाहिँ खस आर्यनहरूलाई खुनी भनेनौँ क्या, हामीले त्यसलाई चाहिँ पेनी भनेर भन्यौँ क्या। पेनिङ भनेको के भन्दाखेरि जहिले पनि दुःख दिने हैन, कहिले कल्चर नमिल्ने, जहिले पनि झुटो लान्छना लाउने, आरोप लाउने, डिस्प्लेस गर्ने, टर्चर गर्ने। हाम्रो याक्थुङहरू मात्रै होइन कि धेरै संसारमा हामी यस्तो व्यक्तित्वहरू छन् जो मान्छेहरू एकदम स्ट्रेट, एकदम जे हो हाम्रो सोसल नर्म्स र भ्यालुजमा जे छ त्यो मात्रै गर्ने, त्यो बाहेक अरू नगर्ने। अनि हाम्रो खस आर्यन साथीभाइहरूलाई चाहिँ एकदम अनौठो पाए क्या, अनि उनीहरूले के त पेनी भने, आनी पनि होइन, खेनी पनि होइन, खुनी पनि होइन, एकदम क्या अनौठो, खालि होइन एकदम त्यो शोषण मात्रै गर्ने, डिस्प्लेस गर्ने, तनाव दिने, मार्ने। अनि त्यही भनेर चाहिँ के त जबसम्म यो पेनीहरू यहाँदेखि जाँदैनौँ तबसम्म हामी फर्केर हामी आउँदैनौँ भनेर चाहिँ हाम्रो याक्थुङहरू त्यहाँबाट हिँडेका छन्। र यो भनेको चाहिँ तर पछि गएर के हाम्रो बाहुनहरू के जहिले त्यस्तै थिए त भन्दाखेरि अब धेरै त भएन नि त, धेरै अहिले बाहुनहरू त पूर्वको हाम्रो याक्थुङहरूसँग को एक्जिस्ट गरेको बाहुन छेत्री दाजुभाइ दिदीबहिनीहरू र पश्चिममा बस्ने छेत्री बाहुन दाजुभाइ दिदीबहिनीहरूको धेरै फरक छ क्या। पूर्वको धेरै डेमोक्रेटिक हुनुहुन्छ र पश्चिमको अझै पनि मोर अर लेस कन्जर्भेटिभ हुनुहुन्छ। यो चाहिँ मैले चाहिँ एउटा यो डकुमेन्ट्री हेरेर त्यसको आधारमा भनेकै सिधै उहाँहरूलाई देखेर, किनभने उहाँको बाहुनी दिदीहरू चाहिँ आउनुभएको थियो कि, अनि यता चाहिँ पूर्वको बाहुनीहरूले चाहिँ होइन छोरीहरू चाहिँ बोर्डिङमा पढाएको देख्दा कि रुनु भएको थियो क्या, ओहो छोरीलाई पनि पढाउने भनेर, पश्चिममा त पढाउँदैन अरे क्या होइन, त्यस्तो खालको त्यो जस हामीले पूर्वमा छेत्री बाहुनहरूलाई धेरै इन्फ्लुएन्स गरौँ तर पनि त्यतिले पुग्दैन, तपाईँ हाम्रो चाहिँ अझै पनि धेरै कुराहरू चाहिँ के त परिवर्तन हुनुपर्छ। अनि त्यति बेला चाहिँ के भन्दा हाम्रो यो लेखन शैलीहरू छन्, लेख्ने काम जम्मै ठप्प भयो रणबहादुरको पालामा होइन, जुन याक्थुङ लाजेमा अथवा नेपालमा कुनै पनि व्यक्तिहरूले याक्थुङ लिपिमा होइन, त्यति बेला अब के भन्थे होइन, अब किराँत स्क्रिप्ट भन्थे कि होइन, अब धेरै विदेशीले त किराँत स्क्रिप्टै भनिराखेको छन्, अहिले पनि भन्दैछन्। हामीले 1925मा चाहिँ श्रीजङ्घा स्क्रिप्टै भनेर भनेको, अझै पनि उनीहरूले किराँत स्क्रिप्ट भनेर भनेछन्। अनि हाम्रो आइडेन्टिटीलाई उल्टो उल्टो लगिराखेको छन् र उनीहरूकै बुक कोट गर्न हामी हतार हुन्छ। हाम्रो याक्थुङ होइन दाजुभाइहरू अथवा हाम्रो नेवार शिवराज के अरे शिवकुमार श्रेष्ठ दाईको होइन कोट गर्नु होइन कि एउटा पश्चिमको एउटा गोराको चाहिँ कोट गऱ्यो भने नाक यत्रो पार्छौँ क्या हामी। That's never ever true. तपाईँले पहिले तपाईँको स्पेस घर बनाउनुको लागि त तपाईँको बारीको खन्नु पर्यो नि, अर्काको बारीमा खनेर घर बनायो त्यो त तपाईँको घर बन्दैन नि। आफ्नो घर बनाउनुको लागि आफ्नै बारीमा आफ्नै कुन एरियामा बनाउने हो त्यहाँ खन्नु पर्यो। त्यसले गर्दाखेरि we are in the making of our making our own house, own home. हामीले हाम्रो घर खन्ने, हाम्रो घर बनाउने, घडेरी खन्ने उसमा छौँ, अर्काको खन्नु भएन। त्यसले गर्दाखेरि यस्तो कुराहरू कोट गर्नु पर्यो भने प्लिज तपाईँले गोराहरूलाई कोट नगर्नुहोस् होइन। हाम्रो त्योभन्दा धेरै नलेजहरू मैले यहाँ 5-10 पेजमा पनि नआट्ने गरी चाहिँ मैले यहाँ के अरे रेफरेन्समा राखेको छु। उहाँ हाम्रो रहेछ नि त मान्छेहरू, तर हामीले के त इग्नोर गरिराखेको छौँ। अनि यसै गरेर चाहिँ हाम्रो यसरी चाहिँ हाम्रो के अरे रणबहादुरले कसैले चाहिँ याक्थुङ भाषामा लिपिमा ट्रान्ज्याक्सन गर्यो भने तिनीहरूलाई इमिडिएटली फाँसी दिनु भनेपछि के त फाँसी दिने चलन रह्यो। अनि त्यति बेला के त डिस्प्लेस गरेको गरे, डिस्प्लेस गरेको। गोर्खा र याक्थुङ लाजेको 1774 को नुनपानी सन्धिको याक्थुङहरूको एउटा जनसङ्ख्या थियो नि, जति थियो आज त्योभन्दा धेरै छैन भन्ने धेरै विज्ञहरूको दाबी छ। त्यो किन भयो त?
भनेपछि तपाईँ हामीलाई डिस्प्लेस गर्ने, तपाईँ हामीलाई डिस्ट्रोय गर्ने, तपाईँ हामीलाई चाहिँ हैन पुरा चाहिँ अब के भनौँ, अब कहिल्यै पनि हाम्रो चाहिँ साहित्य संस्कृति मुन्दुमहरू चाहिँ यिनीहरूले थाहा नपाउन् भन्नुको लागि चाहिँ के त हाम्रो सबै कुरा चाहिँ डिस्ट्रोय गरिदिए। र तपाईँ म भन्छु नि, यदि यो ब्रायन हडसनले अथवा त्यो चारजना व्यक्तित्वले नलेखेको बुक हुनु भने मलाई यतिको बोल्न धेरै गाह्रो हुन्थ्यो। अर्को प्रब्लम के छ त भने 1841तिर चाहिँ हैन एउटा क्याम्बेलले हैन हाम्रो इलामसिंह लिम्बूबाट लगेको बुकहरू अझै पनि हामीले पाउन सकेको छैनौँ। त्यो पनि काबा आ माता यादाना साङा सावाहा लाजा फाखारा चायामा लेखेको छ। किनभने उहाँ क्याम्बेल आफैले लेखेको बुकमा के छ भने यो याक्थुङहरूको स्क्रिप्टमा 19वटा के अरे ऊ छन्, के अरे लेटरहरू छन् हैन, भन्छ नि कन्सोनेन्टहरू छन्, र एउटा चाहिँ के त के अरे भावल छ भनेर लेखेको छ। साथीलाई अत्तो पत्तै छैन क्या हैन, कहाँ अब सबै काखामा भनेर भनेको छ, काबा आ माता यादाना भनेको छ, अनि आ इ उ अ ओ भने थाहा थिएन, थाहा छैन क्या। तर why do you quote him हैन? जस्तो म तपाईँ भन्छु कि सुरु सुरुको हाम्रो चाहिँ के याक्थुङहरूको ल्याङ्ग्वेज र लिटरेसी चाहिँ एक्सप्लोर गर्ने क्रममा भनौँ न हाम्रो बैरागी काइला दाइलाई नै पनि याक्थुङ राम्रो कुरा आउँदैन थियो हैन। म त्यो भन्छु किनभने I know 2052तिर भेट्दा गए आउँछ, इमान सिंहहरूलाई आउँदैन थियो। बरु हामी उहाँहरूको कमेन्ट गर्न तयार हुन्छौँ, तर हामी गोराहरूको कमेन्ट किन गर्दैनौँ हैन? किन हामी एज अ फेस भ्यालु चाहिँ लिएर हामी आउँछौँ? त्यो खालको पनि नभए राम्रो भनेर चाहिँ भन्छु। अनि त्यहाँदेखि आएर चाहिँ म तपाईँलाई सिधै अब एकदम छोटो छोटो पारेर आउँछु है। अनि यो चाहिँ हाम्रो याक्थुङहरूको अनि त्यसरी जम्मै नष्ट गरियो, जम्मै डढाइयो, जम्मै खतम पारियो हैन। अनि मलाई जहाँसम्म लाग्छ यो भनेर भन्छौँ नि हामी 1774 जब खस आर्यनहरू हाम्रो याक्थुङ लाजेमा छिरे अनि उनीहरूले के त हाम्रो जम्मै डिस्ट्रोय गरे भनेर भन्छौँ नि, तर त्यो त्यति बेला मात्रै होइन। तपाईँको चाहिँ हाम्रो यो लिच्छवीहरू जब गरेर इन्डियाबाट धेरै मान्छेहरू ल्याए नि होइन, त्यो बाहुनहरू, उनीहरूले चाहिँ नन हिन्दू बुकहरू कल्चरहरू जम्मै खतम पार्नु, त्यो भनेको असभ्य कल्चरहरू हुन्, इन्फेरियर कल्चरहरू हुन्, तिमीहरूले चाहिँ जम्मै यो हिन्दू प्र्याक्टिस गर्नुपर्छ भनेर। त्यही भनेर त हाम्रो नेवारहरू होइन धेरै नेवार जम्मा जम्मा दुई तिनवटा ग्रुपको छ नि त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यही भएर चाहिँ हाम्रो नेवार दाजुभाइ दिदीबहिनीहरू चाहिँ अलिकति मोर लिनियन चाहिँ त्यतातिर हुनुहुन्छ क्या। अनि त्यही क्रममा चाहिँ के त हाम्रो चाहिँ राईहरूको अरू अरू इन्डिजिनसहरूको धेरै बुकहरू त्यति बेला बर्न भए भन्ने चाहिँ मलाई लाग्छ। किनभने तपाईँ हाम्रो सभ्यताले, तपाईँ हाम्रो नेपालमा बस्ने सम्पूर्ण, म लिम्बू भन्दिनँ है, याक्थुङ मात्रै भन्दिनँ, सम्पूर्ण हाम्रो त्यो बेल्टमा बस्ने याक्थुङ मात्रै नभएर सम्पूर्ण इन्डिजिनस कम्युनिटीले क्रिएट गरेको, जन्माएको गौतम बुद्ध हो हैन। त्यसले गर्दाखेरि हामी त्यहाँ धेरै ठुल्ठुलो व्यक्तित्वहरू हामीले जन्मायौँ। My point is, त्यसको मतलब के त नेवारहरूको पनि आफ्नै भाषा, साहित्य, संस्कृति अथवा हामीले कमनली यही सेयर गऱ्यौँ। त्यस्तै गुरुङहरू, थकाली भए, हाम्रा धिमालहरू भए, हाम्रा कोच मेचहरू भए, हाम्रो हैन राईहरू भए हैन, हामी शेर्पाहरू भए, हामीले त्यो जम्मै कमनली हामी त्यही नै हामीले सेयर गर्छौँ। तर पछि आएपछि के त डिभाइड एन्ड रुल भन्ने कुरा चाहिँ जब चाहिँ तपाईँ हाम्रो लिच्छवीको उदय भयो अनि हाम्रो बाहुनहरू धेरै आए, जुन मैले भनेको कुराहरू चाहिँ तपाईँले पढ्नु मन लाग्छ भने डोरबहादुर विष्टको बुक 1991मा पब्लिस भएको बुक हेर्नुहोस्, तपाईँ छर्लङ्ग पाउनुहुन्छ होइन। त्यही भनेर साथी कहाँ छ थाहा छैन होइन। त्यो भएपछि हाम्रो बुक बर्निङ सुरु भयो, पछि खस आर्यन आए त्यो बर्निङ सुरु भयो होइन। तर हाम्रो बुकहरू चाहिँ छ्यापछ्यापी थियो। अघि मैले तपाईँलाई देखाएँ नि होइन, एकजना मान्छेले छत्रबहादुर लेख्नुपर्नेमा छ होइन, उसले च लेख्छ, चात्रबहादुर, छ चत्र लेख्दैन, चात्रबहादुर, चात्रा, चात्रा बहादुर, जम्मै आकार मात्रै छ होइन। त्यसको मतलब के कि पुरानो हाम्रो ल्याङ्ग्वेज राइटिङ लिटरेसीको इन्फ्लुएन्स तबसम्म थियो रहेछ क्या। तर के त अब हामीलाई जुन एउटा अलिकति के लेख्यो भने होइन हामीलाई जेल हालिहाल्ने, हामीलाई चाहिँ के त भनेपछि हाम्रो कुरा नमान्ने भनेर हामीलाई झुन्डाइहाल्ने, देश निकाला गरिहाल्ने, त्यो कुराले गर्दाखेरि हाम्रो के त धेरै ब्याक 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 पर्दै आयौँ। तर फर्स्ट वर्ल्ड वारमा चाहिँ गएर हाम्रो दाजुभाइहरू चाहिँ लडाइँमा जानुभयो। लडाइँमा गइसकेपछि चाहिँ उहाँहरूले के गर्नुभयो भने त्यहाँ आफ्नो एकदम हाम्रो उनीहरूको एउटा लडाइँ गर्ने अरू साथीहरू हैन, वेस्टर्नका युरोपियन साथीहरू उनीहरूले देखे, उनीहरू चाहिँ एउटा कुना गरेर लेखिराखेको देखे हैन, वारको बारेमा लेखेको अथवा कुनैको डिस्क्रिप्सन गरेको अथवा उनीहरूको गीत लेखेकोहरू कुना बसेर देखे होला। अनि याक्थुङहरूलाई अथवा हाम्रो नेपालको अरू इन्डिजिनसहरूलाई पनि के त त्यस्तै खालको चाहिँ लेख्न मन लाग्यो। मन लागेर त्यहीँ हुँदा हुँदै उहाँहरूले लेख्ने कुराहरू सिके। हामी त अब त्यही भनेर त म अहिले यो लुगा लगाइराखेको छु, यो सिक्ने क्रममा चाहिँ अहिले यो यस्तो भइहाल्यो। अहिले याक्थुङहरूको त यो होइन होला, हैन। अनि त्यहाँदेखि चाहिँ उनीहरूले के त लेख्नुपर्छ, पढ्नुपर्छ भन्ने नलेज सुरु भयो। तर तपाईँले एउटा कुरा बुझ्नुपर्ने, हाम्रो फर्स्ट वर्ल्ड वारदेखि जब लेखपढ गर्न जान्ने भइसकेपछि हैन, अनि हाम्रो याक्थुङ, फेरि याक्थुङहरू सँगसँगै बाहुनहरू पनि जाने नि, फेरि तपाईँलाई थाहा छ छैन। अनि के त यता चाहिँ हाम्रो धर्म के हो थाहा छैन, हाम्रो संस्कृति चाहिँ थाहा छ, धर्म के हो थाहा छैन। उता गएर के त ठ्याक्क के हिन्दू लेखिहाल्ने, हिन्दूवाइज गर्ने, हिन्दू पाठ गराउने, हिन्दू बाहुन हुने। इन्डिया पनि हेर्नुहोस्, ब्रिटिसमा हेर्नुहोस्, जहाँ पनि त्यो थियो हैन। अनि त्यहाँदेखि चाहिँ के त पछि फर्केर आउने बेलामा चाहिँ ल अब त्यहाँ जहीँ पनि मेसेन्जर हुन्थे, यिनीहरूले यति यति लेख्न पढ्न जानेका छन् भनेपछि त्यस्तो व्यक्तित्वहरूलाई नेपाल फेरि छिर्न दिएन। जुन मान्छेहरू चाहिँ के त पछि गएर इन्डियामा बस्न बाध्य गराइयो हैन। अनि त्यही इन्डियामा बसेको साथीहरूले चाहिँ के त पछि गएर स्पेसली दार्जिलिङ र कालिम्पोङमा बस्ने साथीहरूले चाहिँ श्री याक्थुङ हाङ चुम्लुङ 1925 मा सुरु गरे। अनि त्यो 1925 मा श्री याक्थुङ हाङ चुम्लुङ सुरु हुँदाखेरि को को व्यक्तित्वहरू चाहिँ थिए त भनेपछि नाम सुन्नुहोस् है, म भन्छु। फर्स्टचोटि याक्थुङहरूको एकाडेमिक यस्तो खालको संस्था सबभन्दा फर्स्टमा खोलेको भनेको 1925 मा हो। त्यसको नाम श्री याक्थुङ हाङ चुम्लुङ हो। तर पछि गएर मान्छे नबुझेर तुम याक्थुङ के के भन्छ। तुम याक्थुङ चाहिँ के भने कि बुकको नाम हो, बाजवीरले 1928 मा लेखेको हो हैन। वा फेसबुकमा हामी अब लिम्बूहरू त अब पुरा अब के जम्मै ऊ जस्तै छौँ न, हाम्रो सोजुगेन ल्याप्मुहाङ जस्तो रिस पनि डङ डङ गरिहाल्ने हैन, अनि जे पायो त्यो लेख्छन्। तर तपाईँहरूले सिकाएको धेरै नलेज मैले लिएको छु है, हैन, धेरै नलेज लिएको छु। अनि त्यो तुम याक्थुङ चाहिँ त्यो संस्थाको नाम होइन, त्यसको संस्थाको नाम चाहिँ श्री याक्थुङ हाङ चुम्लुङ 1925 मा खोल्यो। त्यहाँदेखि चाहिँ के त को को मान्छेहरू थिए भन्दाखेरि धेरै चाहिँ सुबेदार छन् है, धेरै सुबेदार छन्, धेरै सुबेदार छन्। अनि हर्कप्रसाद लिम्बू, बाजवीर सुब्बा, कालुसिंह पापो, तिलोकसिंह नुगो, हर्कजङ माखिम, डाक्टर आइके बहादुर सेरेङ, अनि सिबी राई साङवा, माइतसिंह थेगिम, जितबहादुर थेबे, अनि दोरोङ्गा धनराज फेदाङवा लेखेको छ है, वा लेखेको छ। अनि बुद्धिराज फागो, जीवनदास राई, लालसिंह सुब्बा, नरवीर इजम, आसमान सुब्बा, मानबहादुर लिम्बू, ऊ चाहिँ बर्मादेखि थियो। अनि बिबी मुरिङला दाई, चन्द्र माङयुङ, अब उनीहरू त अलिकति सेकेन्डमा पनि राखेको छु, पदम सिंहहरू, सञ्चमानहरू उहाँहरू हुनुहुन्थ्यो हैन। पहलमा अब अलिक पछि पछिका उहाँहरू चाहिँ हैन, यी जातिका। र इमान सिंह चेम्जोङ, इमान सिंह चेम्जोङ चाहिँ धेरै भर्खरको हुनुहुन्थ्यो। म सिक्किममा जाँदाखेरि भन्नुहुन्थ्यो कि इमान सिंहले चाहिँ त्यहाँ कार्यक्रममा चाहिँ जाँदाखेरि त्यहाँको याक्थुङहरूले चाहिँ उसलाई त्यति धेरै सहभागी गर्नु दिँदैन थियो अरे क्या, किनभने ऊ क्रिस्चियन थियो अरे। अनि हिजो अस्ति एकजना हाम्रो सोसल मिडियाबाट पनि कुरा गर्नुभएको थियो हैन, यो कुरा चाहिँ मैले सायद जुम कन्फरेन्समा हो कि उहाँको डिस्कोर्स इमान सिंह अभिषेक नेम्बाङज्यूले भन्नुभएको थियो, हाम्रो नुसाले भन्नुभएको थियो, उहाँको डिस्कोर्स, इमान सिंह चेम्जोङको डिस्कोर्स नलेज कन्स्ट्रक्ट गर्ने तरिका, मुन्धुम कन्स्ट्रक्ट गर्ने तरिका र डिसिमिनेट गर्ने तरिका किन फरक पर्यो भनेपछि उहाँले भन्नुहुन्थ्यो अभिषेक भाइले, किनभने उहाँ क्रिस्चियन हुनुहुन्थ्यो, क्रिस्चियन स्कुलमा जानुभयो, यसले धेरै फरक पर्छ, धेरै फरक पर्छ, त्यसले गर्दा उहाँहरू हुनुहुन्थ्यो। अनि त्यस पछाडि चाहिँ यिनीहरूले जब चाहिँ यो श्री याक्थुङ हाङ चुम्लुङ बनाए नि, इमिडिएटली अनि के त याक्थुङहरूको बुक त्योभन्दा पहिले थिएन। सबैभन्दा पहिलो बुक भनेको तुम याक्थुङ निङ्वाफु साप्ला हैन, सुबेदार बाजवीर थलङ अथवा सुब्बाले लेखेको पहिलो किताब हो। त्यस पछाडि कसले लेख्छ त? अब यिनीहरूले संस्था खोल्छ नि, अघि मैले भनेको नामको मान्छेहरूले, अनि उनीहरूले के गर्छ त किताब लेख्न थाल्छन् क्या, अनि यस्तो यस्तो नाम गरेको किताब लेख्छन्। तुम याक्थुङ निङ्वाफु साप्ला बाजवीर सुब्बाले लेखेको, निसेकेक याक्थुङ साप्ला भनेको चाहिँ इमान सिंह चेम्जोङ र बाजवीरले 1931 मा लेखेको है। तुम याक्थुङ निङ्वाफु साप्ला चाहिँ 1928 मा, जम्मै यो इस्वी सम्वत है, यता नेपाली होइन है। अनि अर्को चाहिँ के त याक्थुङ सेवा साम्लो कालुसिंह पापोले लेख्यो, किराँत याक्थुङ मुन्धुम बुद्धिराज फागु र जसमान साङ्वाले लेखे। मद्यपान निषेध हर्कजङ माखिमले लेखे। अनि शब्द सङ्ग्रह हर्कजङ माखिमले लेखे। किराँत वर्णमाला शेरबहादुर नेयोङहाङ, मोहनलाल हाङ्गामले लेखे, होइन। The medium of print of lithography was published from Mewa Khola, Taplejung. लुकी लुकी त्यहाँबाट पनि गर्थे रहेछ है। त्यो किराँत वर्णमाला चाहिँ ताप्लेजुङबाट लिथोमा पब्लिस भएको थियो रहेछ है। अनि याक्थुङ हिसाब साप्ला कसले लेखेको थाहा छैन। श्रीजङ्गा मुन्धुम साप्ला कसले लेखेको थाहा छैन, कहिले लेखेको पनि थाहा छैन। अनि सुम्सिगेट मुन्धुम साप्ला त्यो पनि थाहा छैन। अनि तुम याक्थुङ साप्ला फेरि लेख्यो अर्को, इके बहादुर सेरेङले लेख्यो। तुम याक्थुङ साप्ला निर्मल लिम्बूले लेख्यो। किराँत वर्णमाला शेरबहादुर नेयोङ र मोहनलाल हाङ्गामले लेखे। किराँत मुन्धुम तिलक सिंह नुगोले लेख्यो। यो चाहिँ के त एकदम छोटो टाइममा यो भयो। अनि सबैभन्दा पहिलो चाहिँ हाम्रो बाँझबिर थलङले लेख्नुभएको बुक तुम याक्थुङ निङ्वा साप्ला चाहिँ के त, तुम याक्थुङ निङ्वाफु साप्ला बर्मादेखि थाइल्यान्डदेखि, स्पेसली थाइल्यान्डको त्यति कनेक्सन छैन, बर्मादेखि यता सम्पूर्ण ठाउँमा चाहिँ के त प्रचार प्रसार गरियो। अबदेखि के भयो त, काबा आमाता याधाना साङा सावाहा लाजा फाकारा चाया चटचुट गयो। अनि फेरि यता किराँतका लुवाहरू भन्नुहुन्छ, फेरि किराँत हाम्रो दाजुभाइहरू होइन भन्नुहुन्छ, होइन हाम्रो त झन् पुरानो हो भनेर भन्नुहुन्छ, होइन। अनि त्यहाँदेखि मैले गएर त्यो पनि हेरेँ है, त्यो पनि स्टडी गरेँ, किनभने म त रिसर्चर परेँ, अनि भोलि कुरा गरेको त हुँदैन। अनि यो चाहिँ यो देखाएको चाहिँ ऊ है हाम्रो यो चाहिँ त्यो नेपालीमा लेखेको छ। यो चाहिँ हाम्रो के अरे पहिले के भन्छ फाल्गुनन्दको चाहिँ के अरे पहिलेको के पो भन्छ, जे होस् उहाँले पहिले धेरै मान्छे जम्मा पारेर लेख्नु भएको थियो नि हो। त्यो चाहिँ यो हो। कस्तो दिमागमै आएन। अनि त्यहाँदेखि अनि मैले उहाँहरूको स्क्रिप्ट कस्तो थियो त, साँच्चै पुरानै थियो त भनेर मैले हेरेँ, होइन। अनि पुरा उनीहरूले पुरानै पो युज गरे कि हाम्रो के अरे सत्याङमाहरूले लेखे भन्दा कि होइन रहेछ, उनीहरूको माथि के त आकार दिएको रहेछ क्या, डी माथि होइन आकार दिएको छ। त्यसले गर्दा के त हामी चाहिँ पहिला आकार नदिकन आकार लाग्थ्यो क्या, होइन। अनि चाहिँ यो चाहिँ उहाँहरूले पछाडि यो जम्मै देवनागरी भइसकेपछि अथवा हाम्रो चाहिँ यो उता चाहिँ मलाई जहाँसम्म लाग्छ श्री याक्थुङ हाङ चुम्लुङको अलिकति इन्फ्लुएन्स हो कि अथवा यो ताप्लेजुङमा लेखेको दाजुभाइहरूको इन्फ्लुएन्स हो कि, तर कहिले चाहिँ त्यो आकारान्तबाट अकारान्त त्यो पुरानो श्रीजङ्गा स्क्रिप्टबाट अहिले देवनागरी स्टाइलको अथवा बाजबेरियन राइटिङ स्टाइल भन्छ होइन, त्योतिर चाहिँ कसरी भयो भन्ने खालको चाहिँ म यहाँ चाहिँ क्वेसनहरू गर्छु, होइन। त्यस्तो भयो। अनि त्यस पछाडि चाहिँ गएर उनीहरूले के गरे भने उनीहरूले अनि त्यति धेरै बुक लेखेपछि चाहिँ उनीहरूले यो खोले, होइन, यो जाम्बोक छ नि, जाम्बोक बेसिक स्कुल चाहिँ उनीहरूले खोले। 1938मा खोलेर याक्थुङहरू भाषा पठन पाठन सुरु हुन थाल्यो। अनि गएर चाहिँ यो के पठन पाठन सुरु हुन थाल्यो। अनि त्यहाँ गएर चाहिँ हाम्रो याक्थुङहरू त्यहाँको सिक्किमको याक्थुङले मलाई हिजो अस्ति भन्नुभएको थियो, तपाईँ हाम्रो फेसबुक डिस्कसनमा पहिलोचोटि होइन चाहिँ हाम्रो याक्थुङ सबै याक्थुङहरूमा चाहिँ पहिलोचोटि याक्थुङ भाषामै होइन विधान लेखेको चाहिँ त्यही स्कुल अरे क्या भनेर चाहिँ उहाँले त्यो कुरा पनि सेयर गर्नुभएको थियो। अनि त्यति बेला चाहिँ पछि गएर चाहिँ के त हाम्रो यता सत्यहाङमा पन्थहरूले पनि हाम्रो के त भनेपछि राइटिङहरू चाहिँ उहाँहरूले गर्न थाल्नुभयो, लेखे उहाँहरूले, होइन। त्यो कुरा मैले तपाईँलाई देखाएँ, जुन विभिन्न टेम्पलहरूमा चाहिँ उनीहरूले टेम्पलहरू बनाउनु भयो होला, होइन। त्यहाँ चाहिँ अब चार खोलामा, चुकिनाम्बामा 1986 विक्रम सम्वतै यो चाहिँमा बद्रीनाथ तुम्बापोले उ गर्नुभयो, त्यहाँ चाहिँ होइन याक्थुङ भाषामै पढाउने लेखाउने होइन अथवा त्यो मुन्धुमहरू उ गर्ने। पाँच थरको लाली खर्कमा 1988 विक्रम सम्वतमा प्रिस्ट चाहिँ बैजनाथ तुम्बापो हुनुहुन्थ्यो। याङग्रुप काबेलीमा 1992 विक्रम सम्वतमा गङ्गादिल तुम्बापो हुनुहुन्थ्यो। अनि पाँच थरको सिलाउटीमा 1985 विक्रम सम्वतमा सिद्धनन्द फेजोङ हुनुहुन्थ्यो, सिद्ध। अनि आठराई निगुरादेनमा चिलिङसेमा चाहिँ 1997 विक्रम सम्वतमा विश्वनन्द योङहाङ हुनुहुन्थ्यो।
अनि चारखोला जितपुरमा 1999 विक्रम सम्वतमा निर्दल लिङ्देन हुनुहुन्थ्यो र वेस्ट सिक्किमको खामदोङमा पनि उहाँहरूको त्यस्तो खालको संस्थाहरू भएको थियो। उहाँहरूले पनि यो भाषा साहित्य संस्कृतिलाई स्पेसली हाम्रो लिपिलाई चाहिँ बचाउनलाई ठुलो टेवा गर्नुभयो। तर त्यो लिपि चाहिँ पुरानो लिपि होइन, त्यो लिपि चाहिँ नयाँ लिपि हो भनेर चाहिँ यहाँ म भन्छु होइन। अनि मोरलेस त्यस्तो भएर आयो। अनि अहिले आएर चाहिँ म के कुराहरू चाहिँ अन्तिममा गर्नुपर्छ भने अहिले चाहिँ म मोटामोटी मैले कति टाइम लिएँ थाहा भएन मलाई। अब म मोटामोटी यसलाई अन्त्य पनि गर्छु होइन। अनि त्यहाँदेखि मेरो कन्टेन्ट हेर्छु है। अनि त्यहाँ आएदेखि आएर चाहिँ हाम्रो यो चाहिँ मैले फर्स्ट जेनेरेसनको कुरा गरेँ। सेकेन्ड जेनेरेसनमा चाहिँ हाम्रो पत्रमित्रता सुरु भयो होइन। त्यो चाहिँ पत्रमित्र क्याम्पेन भनेर भने त्यहाँ चाहिँ हाम्रो धेरै दाजुभाइहरूले चाहिँ त्यहाँ चाहिँ सहभागी हुनुहुन्थ्यो होइन। उहाँहरूको नाम मैले यहाँ कहाँ लेखेको थिएँ, मैले त्यसलाई उ गरेँ। त्यहाँ चाहिँ अब अहिलेको हाम्रो धर्मगुरुको पनि नाम देख्छु। अनि त्यहाँ चाहिँ हाम्रो इमानसिंह चेम्जोङ पनि हुनुहुन्थ्यो जुन पत्रमित्रतामा होइन। अनि नेपालबाट चाहिँ हाम्रो याङ लाउती दाईको नाम छ। लाउती दाईको नाम चाहिँ मेरो बुकभरि जहीँ त्यहीँ छ क्या, उहाँले यति इन्फर्मेसन मलाई दिनुभएको छ होइन। अनि बर्मासम्म चाहिँ त्यो पत्रमित्र क्याम्पेनमा चाहिँ उहाँले उ गर्नुभयो, मतलब उहाँले स्ट्रगल गर्नुभयो हाम्रो याक्थुङहरूको भाषालाई इस्टाब्लिस गर्नुको लागि होइन। त्यति बेलादेखि चाहिँ हाम्रो भाषाले अलिकति सेपिङ लियो, तर त्यो चाहिँ के त नयाँ बाजबेरियन श्रीजङ्गा स्क्रिप्टको स्टाइलमा चाहिँ त्यो सुरु भयो होइन। अनि त्यसले त्यो पछाडि चाहिँ लगत्तै हाम्रो याक्थुङहरूको उहाँले चाहिँ जहिले पनि लेख्नुहुन्थ्यो अरे क्या, हाम्रो याङ लाउती तुतुले भन्नुभएको, दाइले भन्नुभएको, सबैलाई चिठी लेख्नुहुन्थ्यो अरे उहाँहरूले। हवाई चिठी के अरे इन्भलप ल्याउने, चिठी लेख्ने, कहिले कहिले त्यहाँभित्र बुक हाल्ने, पठाइदिने, तपाईँले पनि यो पढ्नुहोस्, पढेर मलाई याक्थुङै पानमा होइन श्रीजङ्गै स्क्रिप्टमै लेख्नुपर्छ भनेर सबै एकअर्कामा चाहिँ श्रीजङ्गा स्क्रिप्टमा चाहिँ लेख्ने चलन थियो रहेछ। अनि इमानसिंह चेम्जोङले लेखेको पनि मसँग छ। अनि हाम्रो धेरैको एउटा मसँग त्यो जम्मै लेखेको कुराहरू छ। र त्यसले चाहिँ के त त्यो पछाडि लगत्तै हाम्रो जर्नलहरू के त लेख्न सुरु भयो र सिक्किमबाट धेरै धेरै जर्नलहरू के त पब्लिस भए सिक्किमबाट चाहिँ, तर नेपालबाट पनि भयो। तर नेपालबाट चाहिँ मैले पाएको चाहिँ जम्मै के त यो 1990 डेमोक्रेसी आइसकेपछि मात्रै धेरै फस्टाएको पाउँछ। त्यो धेरै फस्टाएको चाहिँ उता हाम्रो के भन्छ सिक्किममा नै धेरै कुराहरू भयो। अनि सिक्किममा चाहिँ अब 1966बाट चाहिँ हाम्रो भुटिया राजाले जब इन्डियाले अब मलाई निल्छ र यहाँ माइनोरिटीहरूको मलाई सपोर्ट चाहिन्छ भन्ने खालको चाहिँ हाम्रो राजालाई भान भयो। अनि त्यहाँ भएको माइनोरिटीहरूलाई चाहिँ अनि पढ्न चाहिँ अधिकार दिएछ क्या। अनि क्विन होप थियो नि, अहिले चाहिँ क्विन होप चाहिँ उसको बुढी चाहिँ उता न्युयोर्कमा बस्नुहुन्छ होइन। अनि धेरै बुढी भइसक्नु भएको छ होइन। अनि उहाँ बस्नुहुन्छ, उहाँले चाहिँ त्यसरी दिनुभएको छ, एउटा खालको स्ट्राटेजी खेलेको रहेछ। तर पनि त्यसले धेरै धेरै काम गर्यो। सो हामी भन्छौँ नि सिक्किममा चाहिँ अब इन्डियाले चाहिँ सिक्किममा पढ्नु दियो भनेर भन्छन् होइन, तर त्यो कुरा चाहिँ होइन। यसमा चाहिँ मैले तुतु बिबी मुरिङला फुपूलाई मैले धेरै इन्टरभ्यू लिएको छु, त्योबाट पनि तपाईँले हाम्रो युट्युबमा पाउनु सक्नुहुनेछ। यो चाहिँ के त पहिले नै अब याक्थुङहरूले पढ्ने मौका पाइसकेको थिए त्यहाँ, त्यसलाई चाहिँ इन्डियाले उता मर्ज भइसकेपछि डिसकन्टिन्यू गर्नु सकेन। यो कुरामा चाहिँ हाम्रो बिबी मुरिङला तुतुको चाहिँ मेरो पनि यसमा धेरै कन्ट्रिब्युसन छ, किनभने त्यति बेला त्यहाँको एउटा डिरेक्टर हुनुहुन्थ्यो अरे त्यो जागिरा भन्ने एनके जागिरा, एनके जागिराको र उहाँको एकदम राम्रो रिलेसनसिप थियो अरे भनेर भन्नुहुन्थ्यो होइन। अनि त्यस्तै गरेर चाहिँ याक्थुङहरूको जम्मै बुक लेख्ने काम चाहिँ हाम्रो तुत्तु बिबी मुरुङलाले सिक्किममा यो मिड सेभेन्टिजदेखि जम्मै काम गर्नुभयो, जम्मै काम उहाँले गर्नुभयो। र पछि चाहिँ उहाँले त्यो हाम्रो स्क्रिप्टहरू पनि डिजाइन गर्नुभयो र यही स्क्रिप्टको कुराहरू चाहिँ खोज्ने क्रममा म इन्डियासम्म के आसामसम्म गएँ। आसाममा जाँदाखेरि मैले भेटेँ, उहाँले त्यही कुरा गर्नुभयो। अनि कतिपयले चाहिँ त्यो जम्मै स्क्रिप्टहरू चाहिँ के अरे डिलिट नगरौँ, जस्ताको त्यस्तै राखौँ भने अरे, तर पनि उहाँहरूले र नेपाल र सिक्किम अथवा हाम्रो याक्थुङहरूको कोअर्डिनेसनमा जम्मा भएर के त डिलिट गरेको कुराहरू छ होइन। त्यस्तै छ। अब यहाँ चाहिँ अब यो मैले तपाईँलाई भनेको थिएँ, अब यो जर्नलहरू पब्लिसिङ चाहिँ के त के के भयो भन्दाखेरि थोक्ला भयो, नुबा इङहाङ, पेली भयो, श्रीजङ्गा, यस्ता यस्ता नाम गरेकोहरू चाहिँ धेरै सिक्किममा चाहिँ पब्लिस भए। अनि त्यहाँदेखि चाहिँ नेपालमा चाहिँ अलिक पछि भयो, 1990 यतादेखि मात्रै भयो। यी खालको राइटिङहरूले चाहिँ पछि गएर के त सिक्किमको एकाडेमिक कल्चरलाई धेरै हेल्प गर्यो र 1990देखि यता आएर चाहिँ हामीलाई पनि के त यसले साह्रै धेरै हेल्प गरेको छ। तपाईँ हामीलाई चाहिँ कसरी चाहिँ अब आफ्नो भाषालाई प्रमोट गर्ने खालको चाहिँ एउटा डिरेक्सनहरू पनि उहाँले दिनुभएको छ। तर यसमा चाहिँ अब तपाईँहरूले चाहिँ एउटा नयाँ आयामले जानुपर्छ भनेर भन्ने हो भने फेरि तपाईँहरूको अझै पनि टाइम छ। त्यसले गर्दाखेरि it's you how you want to shape। अब यहाँ पछाडि म धेरै कुरा गरेको छु, होइन? अहिले चाहिँ मैले किराँत याक्थुङ चुम्लुङको कुरा गरेको छु। अनि त्यहाँदेखि चाहिँ किराँत याक्थुङको चाहिँ स्पेसलाइज बडीहरूले कसरी चाहिँ हाम्रो भाषा साहित्य संस्कृतिलाई अगाडि लाने कुरा गरेको छु। त्यहाँदेखि म के अरे लिम्बुवान स्टडी सेन्टरको धेरै ठुलो कुरा गरेको छु। यसले चाहिँ लोकल, रिजनल र ग्लोबलमा हाम्रो एकाडेमिक आइडेन्टिटी पुर्याउने काम पनि गरेको छ भनेर मैले भनेको छु। त्यहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले धेरै ठुलो चाहिँ सङ्घर्ष गर्नुभएको छ र उहाँसँग मिलेर पनि मैले बुकहरू धेरै मैले के अरे जर्नल आर्टिकलहरू लेखेको छु। एउटा बुक पनि पब्लिस गर्दैछु, सायद यही भेन्यूमा म अर्कोचोटि त्यसलाई पब्लिस गर्नेछु। र अन्तिममा म के भन्छु भने तपाईँ हामी चाहिँ अब यहाँ याक्थुङ धेरै कुराहरू मैले छाडेको छु, यहाँ धेरै कुरा छाडेको छु। यहाँ दाइभाइहरू नरिसाउनु होला, तपाईँहरूको कन्ट्रिब्युसनको बारेमा जुन हाम्रो चाहिँ नेपालमा कसरी पठन पाठन सुरु गर्यो भन्दाखेरि कसले गरे त्यो कुरा जम्मै मैले यहाँ बुकमा लेखेको छु। र अन्तिममा के भन्छु भने अब चाहिँ हाम्रो यहाँ बुकमा के भनेको छु भने तपाईँ हामी स्थिति हाम्रो यो हो र तपाईँ हामीले यसरी यसलाई बुझ्नुपर्छ। हामी चाहिँ यसरी चाहिँ हामीलाई डिस्प्लेस गर्यो, डिस्ट्रोय गर्यो, यस्तो खालको चाहिँ हामी चाहिँ आफ्नै घरमै हामीलाई होमलेस बनायो, हामी होमलेस भएर बसेको छौँ, होइन? तर हामीले चाहिँ जहिले पनि नेसन बिल्डिङ गर्ने प्रोसेसमा चाहिँ हामीले खस आर्यन दाजुभाइहरूलाई हामीले उत्तिकै हामीले हेल्प गरेको छौँ। सबैभन्दा धेरै चाहिँ नेपालमा दुःख पाएको चाहिँ सबैभन्दा धेरै चाहिँ हामीले याक्थुङहरूले पाएको रहेछ। हुन त अरूले पनि भन्छन्, होइन, तर सबैभन्दा याक्थुङहरूलाई चाहिँ देश निकाला गरेको छन्। अरू अरूलाई त्यहाँदेखि गरेको त याक्थुङ लाजेमा आएर भागेर त्यहाँसम्म आउनुभएको छ, तर हामीले याक्थुङलाई त त्यहाँदेखि पनि उ गरेको छन्। अनि हाम्रो नलेज यस्तो छ, संस्कृति यस्तो छ भनेर चाहिँ मैले यहाँ कुरा गरेको छु। अहिले इन्डियामा चाहिँ हाम्रो चाहिँ 100 के अरे अहिले चाहिँ एमएसम्म पढाइ हुन्छ र अहिले चाहिँ पिएचडी हुन लागेको छ। त्यसले गर्दाखेरि नेपालमा पनि अब हामीलाई यो एकाडेमिकली पनि अगाडि बढ्न दिनु पर्यो, कल्चरली दिनु पर्यो, संस्कृतहरू चाहिँ अन्नेसेसरी कुराहरू चाहिँ डेड ल्याङ्ग्वेजहरू चाहिँ इम्पोज गर्नु भएन र मातृभाषाबाट नै हाम्रो बच्चा बच्चीलाई एटलिस्ट 5-10 वर्षसम्म चाहिँ पढाउनु पर्छ, जसले गर्दाखेरि हाम्रो माइनोरिटी ग्रुपको व्यक्तित्वहरूले पनि के त त्यहाँ जब क्रिएट हुन्छ क्या, त्यो पढाउनु भनेको जब क्रिएट गर्नु हो, त्यो जब क्रिएट हुन्छ भन्ने खालको कुरा प्रपोजहरू राखेको छु। तर यो चाहिँ मैले प्लेन ल्याङ्ग्वेजमा भनेको छु, मेरो बुकमा चाहिँ मोर एकाडेमिक ल्याङ्ग्वेजहरू पनि पर्नु गएको छन्। मैले तपाईँहरूको टाइम धेरै लिएँ, होइन, अझै धेरै कुरा गरेको थिएँ, अब म जम्मै कुरा सकेको त छैन, तर म यति भन्दै यो मेरो कुरा चाहिँ मैले यहीँ नै म टुङ्ग्याउँछु। र फेरि पनि म भन्छु, तपाईँ हामी सम्पूर्ण जनजाति र नन जनजाति, आदिवासी र नन आदिवासी अथवा इन्डिजिनस पिपल र नन इन्डिजिनस पिपल, होइन, हामी खस आर्यनहरू र अरू इन्डिजिनस पिपल्सहरू, मधेसी हाम्रो दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर चाहिँ हामीले के त एउटा नेपालभित्र चाहिँ एउटा खालको डेमोक्रेटिक कल्चर, इन्क्लुसिभ कल्चर र रिप्रेजेन्टेसन कल्चर हामीले बनाउनुपर्छ। त्यस्तै मैले याक्थुङ भन्दाखेरि संसारभरि बस्नुभएको हाम्रो याक्थुङ दाजुभाइ दिदीबहिनीहरू जम्मा भएर हाम्रो भाषा साहित्य संस्कृतिलाई चाहिँ हामीले डकुमेन्ट गर्दै जाउँ, यसलाई चाहिँ हामीले डिसिमिनेट गर्दै जाउँ, होइन, यसलाई चाहिँ इन्स्टिट्युसनलाइज पनि गर्दै जाउँ र यसलाई विश्वभरि एकाडेमिक कल्चरहरूमा पनि फैलाउँ, नन एकाडेमिक कल्चरहरूमा पनि फैलाउँ भन्दै म तपाईँहरूसँग चाहिँ यो मेरो सबै प्रस्तुति चाहिँ यहीँ नै म टुङ्ग्याउँछु। सेवारो। अब क्वेसनहरू कहाँ पाउने भने तपाईँहरूको क्वेसन मैले देखिराखेको छु, तर सेलफोनमा चाहिँ छ। एकजना आदङबाले भन्नुहुन्छ, म यो कुराहरूमा तपाईँसँग धेरै सेयर गर्न तयार छु, होइन, यहाँ चाहिँ तपाईँहरूलाई नदेखेको हुनाले अलिक गाह्रो हुँदो रहेछ।
तपाईहरूले यो कुरालाई अझै हामी जोडिनुपर्छ भन्दाखेरि चाहिँ यसलाई अझै यो कुरालाई कन्टिन्यू गर्ने हो भने मलाई मेसेज गर्नुहोला फेसबुकमा अथवा marohang@gmail.com मा पठाउनुहोला। म तपाईहरूसँग चाहिँ एउटा जुम कन्फरेन्स तपाईसँग म चाहिँ एउटा राख्नेछु र त्यहाँ चाहिँ यो टु वे कम्युनिकेसन भयो भने मात्रै अलिकति रमाइलो हुने रहेछ हैन। मैले चाहिँ यो सेलफोनमा गरेको हुनाले अलिकति अप्ठ्यारो भइराखेको छ, त्यसले मलाई भन्नुहोला। हामीले यदि गर्ने हो भने यो जुम कन्फरेन्समा अझै हामी धेरै धेरै सङ्ख्यामा हामी आँट्छौँ र त्यहाँ हामी यो डिस्कसनहरू चाहिँ गर्नु सक्नेछौँ। तपाईँहरूलाई म यही भन्छु।
69
के कुरा त्यहाँ देखिन्छ? कमेन्ट देख्दैन त्यहाँ?
उमा हुँदैन तपाईँको ल्यापटपमा। बुक गुगलमा भेट्न सकिन्छ भन्छ होइन।
होइन, यो विराज एक्टेलले भन्नुभएको छ श्रीजङ्गा लिपि ब्राह्मी लिपिकै विकसित बिग्रिएको रूप हुनुपर्छ, सायद यो नै सत्य होला। होइन होइन, तपाईँको ब्राह्मी भनेको क ख ग घ ङ च छ ज ज य प्याटर्नमा छ होइन। हाम्रो पुरानो श्रीजङ्गा चाहिँ का बा आ मा ता या धा ना सा ङ सा वा हा ला जा फा खा रा चा, केही मिल्दै मिल्दैन क्या, केही मिल्दैन। अनि उनीहरूले क का कि कि कु कु भन्छ, हामी त्यसो भन्दैनौँ। का क कि कु होइन, अनि को क भनेर भन्छौँ कि, त्यसरी हामी क का कि के पनि भन्दैनौँ।
विक्रम लाटे
त्यसले भनेको श्रीजङ्गा सिंहथेबेले होइन, जुन तपाईँहरू सेकेन्डलाई श्रीजङ्गा सेकेन्ड अथवा तेओङ्सी सिंहथेबे भन्नुहुन्छ नि, उसले बनाएको होइन भनेर चाहिँ मैले त्यो आर्गुमेन्ट राख्नु खोजेको चाहिँ मैले त्यो भएर हो। तपाईँको कमेन्ट्स नै म पढ्नु नसक्ने रहेछु क्या। जे होस्, अब मैले कति टाइमले थाहा भएन होइन। अब यो तपाईँको कमेन्ट्सहरू चाहिँ भरे म कसरी गर्ने भने, मैले चाहिँ एकजनाको त्यो भने होइन, अरूको त्यस्तो केही छ भने
बुक सरको बुक पेपर पोसिबल छ भन्छ।
ए यो मेरो बुक चाहिँ अमेरिकामा पब्लिस हुन्छ। अनि यो मेरो बुक चाहिँ अलिकति यो र अमेरिका भनेपछि यो विश्वभरिको ठुल्ठुलो हाम्रो बुक स्टोरहरूमा पाउँछ र हाम्रो साउथ एसियाको लागि चिप पार्नको लागि त्यहाँ पनि मैले एउटा पब्लिसर बनाएर चाहिँ त्यहाँ एकदम चिप प्राइसमा चाहिँ यो हामी सेल गर्ने, त्यहाँबाट चाहिँ डिस्ट्रिब्युट हुन्छ है आदाङबासे।
इतिहासलाई गाइडलाइन दिनुहोस्।
तपाईँहरूको कमेन्ट म यसो हेर्न कोसिस गर्दैछु। म अब तपाईँहरूसँग बिदा नै लिउँ होला, किनभने तपाईँको कमेन्ट्स चाहिँ म त्यति राम्रो देखिरहेको छैन होइन। जहाँसम्म लाग्छ तपाईँ हाम्रो चाहिँ अब केही बाँकी कुराहरू रह्यो भने म तपाईँहरूसँग फेरि पनि जुम कन्फरेन्स मार्फत म चाहिँ उपस्थित हुनेछु। सायद यो हाम्रो त्यस्तै अब म हाम्रो लिम्बुवान रिडर्स क्लब तुतुहरूसँग पनि म सल्लाह गर्छु होइन, हामीले कस्तो, किन टु वे नहुँदाखेरि अलिकति अप्ठ्यारो हुन्छ। यहाँ कमेन्ट्सहरू धेरै चाहिँ देखिरहेको छु, अनि फेरि मैले स्क्रोल अप एन्ड डाउन गर्दाखेरि चाहिँ यो मेरो सेलफोन हल्लिन्छ। Thank you, thank you, तपाईँले गो अहेड भन्नुभएको रहेछ, धेरै धेरै धन्यवाद छ।
गुगलमा पाइन्छ भन्छ, पाउँदैन।
लिम्बुवान भूमि, यो लिम्बुवान भूमि जन्मेको भने चाहिँ यो कुरामा चाहिँ मलाई जहाँसम्म लाग्छ कि हामीले लिम्बू भन्ने शब्द नै हुन त अब धेरै दाजुहरूले होइन भन्नुहुन्छ होइन, लिम्बुवान चाहिँ पहिलेदेखि आएको भनेर भन्छन् होइन, तर यदि लिम्बुवान चाहिँ तपाईँ हाम्रो नेटिभ ल्याङ्ग्वेज नै भएको भएदेखि नि हाम्रो मुन्धुममा यो आउनुपर्छ क्या होइन, त कहीँ पनि तपाईँको कहीँ कहीँ पनि छैन क्या। त्यसले गर्दाखेरि चाहिँ यसको मेरो चाहिँ आर्गुमेन्ट त्यही रहन्छ क्या। जस्तो मैले भने नि, जोबानसिंह फागो होइन, फागो होला तर तपाईँले कहिले फागो भन्नु कि त्यो किताबमा फागो छैन होइन।
त्यस्तै गरेर चाहिँ म तपाईँलाई के भन्छु भने यो लिम्बुवान छ नि, म लिम्बुवानमा पनि अब कहिले हो म एक्ज्याक्टली म तपाईँलाई चाहिँ यो ठोकुवा दिएर भन्न सक्दिनँ। तर अब हामी चाहिँ अब सुसुवा लिलिमको सन्तान भएको हुनाले अरू बाह्य ग्रुपहरूले पछि चाहिँ लिलिमबाट चाहिँ ली र पु आबुबा भनेर एमएमा मैले लेखेको थेसिसमा चाहिँ त्यही लेखेको छु, ली र पुलाई भएर चाहिँ ली आबु भनेर चाहिँ लिम्बुवान भएको। तर त्यसको त्यस्तो आर्गुमेन्ट त्यति हुन्छ जस्तो लाग्दैन, किनभने त्यो हाम्रो भाषा नै हो र त्यो हाम्रो उसमै थियो भने योभन्दा पहिले हाम्रो मुन्दुमहरूमा त्यो भाषा छिरिसकेको हुनुपर्छ क्या। त्यो चाहिँ मलाई तपाईँलाई ठ्याक्कै यो भनेर भन्नु पनि सक्दैन र म त्यो चाहिँ हाम्रो नेटिभ ल्याङ्ग्वेज हो जस्तो पनि लाग्दैन। तर अहिले हामी चाहिँ अब पोलिटिकल कारणले गर्दाखेरि अब त्यसलाई पनि एक्सेप्ट गर्नुपर्ने हुन्छ, किनभने हाम्रो सबैभन्दा धेरै चाहिँ तपाईँ हाम्रोलाई चिनाउने चाहिँ किराँत भन्ने शब्दले हामीलाई चिनाएको छ। अर्को कुरा हामीलाई के त लिम्बू भन्ने शब्दले हामीलाई चिनाएको छ। कतिले चोङ भनेर पनि चिनाएका छन्, मैले त्यो पनि पढेको छु मैले, होइन। सुब्बा भनेर पनि चिनाएको छन्, त्यो पनि छ, होइन। र तपाईँ हामी चाहिँ खास चाहिँ याक्थुङ हो क्या, तर याक्थुङ नै भनेर चाहिँ कसैले चिनाएको छैन। यो मेरो बुक जम्मा जम्मी 300 प्लस पेजको छ, त्यहाँ चाहिँ मैले फर्स्टमा भनेको छु, मैले किराँत भन्दाखेरि यो यहाँ किराँत भन्ने शब्द चाहिँ पुरानो उता हिन्दूहरूले हामीलाई भनेको कुरालाई इम्प्लाइ गर्दा त्यति बेला कुरा गरेको छु। मैले यहाँ लिम्बू भन्दाखेरि चाहिँ होइन हाम्रो आइडेन्टिटी चाहिँ अब पछि गएर बनेकोलाई इम्प्लाइ हो। त लिम्बू भन्दा स्पेसली LIMBOO चाहिँ उता सिक्किमको याक्थुङहरूलाई रेफर गर्नको लागि म लिम्बू लेखेको छु भन्छु, होइन। अनि जम्मै अरू अरू चाहिँ हामीलाई अघि भने नि किराँत भने, अनि त्यहाँदेखि लिम्बू भने, राया भने, सुब्बा भने, चोङ भने, त्यो भने नि तिनीहरूलाई कलेक्टिभली रेफर गर्नको लागि चाहिँ मैले यो मेरो बुकमा सुब्बा भनेको छु, ए सरी याक्थुङ भनेको छु है भनेर भनेको छु मैले। र हामीले आफूलाई आफ्नो भाषामा याक्थुङ भनेको हुनाले यो बुकमा चाहिँ मैले याक्थुङ भनेको छु है भनेर मैले मेरो अडियन्सहरूलाई चाहिँ मैले भनेको छु। अनि त्यसले गर्दाखेरि यो लिम्बू भन्ने कुरा चाहिँ
लाङले के भनेको छ कि यस्तो
होइन।
थिच्नु न त्यहाँ यस्तो गर्दा आउँछ।
ए अनि मैले किराँत पनि लेखेको छु। मैले किराँत शब्द चाहिँ मैले किराँत याक्थुङ चुम्लुङ संस्थालाई इम्प्लाइ गर्नुपर्दा उसको कुरा गर्दा चाहिँ किराँत याक्थुङ भनेर भन्छु भनेर मेरो बुकमा लेखेको छु। त्यो सुरुमै त्यो लेखेको छु मैले तिनीहरू चाहिँ। अरू के पाउँछस् मैले?
एकचोटि लिम्बन नेताहरूसँग
मैले त्यो कुनै पनि कुराहरू चाहिँ मैले गेस गरेर चाहिँ लेखेको छुइनँ है। म तपाईँलाई यो एउटा भन्नुपर्दाखेरि होइन, अनि मैले तपाईँलाई एउटा म लाइन यहाँ मैले भेटेँ, म भन्छु होला त्यो। In this book, as a part of my delinking, relinking and linking methodology, I however use Yakthung Suhang, Yakthung to refer to collective identity of Limbu, LIMBU, LIMBOO, Subba, Chong, किराँतलाई चाहिँ कलेक्टिभली रेफर गर्नको लागि चाहिँ मैले के त याक्थुङ अथवा याक्थुङ सुहाङ यो किताबमा लेखेको छु है भनेको छु। I also occasionally use Limbu BOO to refer to Sikkimi Yakthung and Kirat Yakthung to refer to Yakthung social institution भनेर चाहिँ मैले यहाँ यसरी चाहिँ लेखेको। त्यसले गर्दाखेरि यो फेदाङमाहरूले हाम्रो याक्थुङ कल्चरमा पहिले चाहिँ चारतिर आफूलाई बाँध्छन् नि होइन, अनि त्यहाँदेखि मात्रै मुन्धुम खमा गर्छ नि, त्यो गरेर चाहिँ मैले त्यसरी चाहिँ मुन्धुम खमा गरेको छु। यहाँ चाहिँ मलाई मेरो सहकार्य गर्ने हाम्रो गङ्गा किमदाङ लिम्बुज्यूले क्वेसनहरू पढेर मलाई दिँदै हुनुहुन्छ। एकदम लास्टमा गएँ हो कि क्वेसनहरू छ कि लास्टतिर गएँ, कोही के छ कि
सेवा दाइ, अब म याक्थुङ हुँ कि किराँत हुँ यो लिम्बू हुँ?
तपाईँको यो क्वेसन धेरै राम्रो, आवाज काम्बाङ तपाईँको यो, तपाईँहरूले म युमा साम्यको साथीहरूलाई म के भन्छु भने तपाईँहरूले किराँतलाई तपाईँ किराँत होइन भनेर त्यो लडी गरिराख्नु पनि आवश्यक छैन, किनभने सबै कुरा त्यो डकुमेन्ट भइसकेको छ क्या त्यो, होइन? अब तपाईँले आफूलाई के भन्नुहुन्छ, तपाईँको त्यो चोइस हो क्या, होइन? जस्तो भनौँ न, म गोर्खा भन्छ नि, गोर्खा राइफल्स भन्छ नि, त्यसको म विरोधी हो, तर संसारभरि चिनेको के त गोर्खा। अब मेरो छोरा पनि अहिले युएस आर्मीमा छन्, होइन? उसले भन्दै थियो यो गोर्खा भन्दै थियो, हामीलाई त बाबा हामीलाई त नेपाली भन्दैन त गोर्खा पो भन्दै थियो, कस्तो हो भनेर भन्दै थियो। अब उसलाई सकिङ हुन्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ तपाईँ हामीले सबैभन्दा धेरै चिन्ने डकुमेन्टेसन सबैभन्दा धेरै भएको अरू जातिले गरेको के त किराँत हो। त्यसले भनेको त मैले तपाईँलाई, तपाईँ युरोपियनलाई किन तपाईँ कोट गर्नुहुन्छ, उनीहरूले चाहिँ त तपाईँलाई किराँत भनेर चिनाएको छ, होइन? तर तपाईँको मुन्धुमले तपाईँलाई जनाएको, तपाईँको फेदाङमा येबा साम्बा, अब हाम्रो बैरागी काइँलाज्यू जस्तै, अब हाम्रो याङ लावतीज्यू जस्तै, हाम्रो अरू अरू हाम्रो दाईहरू भाइहरू एमर्जिङ स्कलर हुनुहुन्छ नि, उहाँले हाम्रो रियल आइडेन्टिटी ल्याएको छ भने उहाँलाई चाहिँ कोट गरौँ न। मेरो मेन उद्देश्य नै त्यही हो क्या। त्यसले गर्दाखेरि सबैभन्दा धेरै भएको हाम्रो आइडेन्टिटीको डकुमेन्टेसन भएको किराँत, लिम्बू, केही सबमा सुब्बा, चोङ हो। र मान्छेहरूले यो सुब्बा भन्ने छोएकै छैन र सुब्बाकै चाहिँ लाई आइडेन्टिटी बोकेर अनि याक्थुङ सुहाङ होइन, के अरे सुब्बा होइन है, याक्थुङ र याक्थुङ सुहाङ भन्ने आइडेन्टिटीलाई बोकेर संसारभरि चाहिँ यो एकाडेमिक राइटिङमा एकाडेमिकली संसारमा प्रचार प्रसार गर्ने सायद पहिलो व्यक्ति पनि म हुन सक्छु कि जस्तो चाहिँ मलाई लाग्छ। किनभने यो चाहिँ यो मैले भने तपाईँहरूलाई यो एकाडेमिकली जहीँ तहीँ यो जान्छ, धेरै लाइब्रेरीमा रहनेछन् अनि तपाईँहरूको अरू अरू हाम्रो साउथ एसियामा पनि जानेछ। यहाँ चाहिँ एकदम आइडेन्टिटीको एउटा जुन मैले भने नि डिलिङ्किङ, रिलिङ्किङ र लिङ्किङ मेथोडोलोजिज भने होइन, त्यसमा चाहिँ के हो, कसरी चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ फर्स्टचोटि मैले राम्ररी एड्रेस गरेको हो कि जस्तो लाग्छ। योभन्दा अर्को बुक पनि इमिडिएटली चाहिँ हाम्रो निस्किँदैछ, सायद त्यसको लागि पनि हामी यही क्लबमा चाहिँ सेप्टेम्बर अक्टोबरतिर चाहिँ तपाईँ हामी डिस्कसन गर्न सक्छौँ अथवा त्योभन्दा अगाडि पनि हामी डिस्कस गर्न सक्छौँ। त्यसले गर्दाखेरि आवास काङबङज्यूलाई तपाईँलाई के भन्छु भने, म चाहिँ एउटा तपाईँ मेरो विद्यार्थी हो भने, फर इन्स्टान्स तपाईँ मेरो पिएचडीको विद्यार्थी, एमएको विद्यार्थी अथवा तपाईँ अन्डरग्राड विद्यार्थी हो भने तपाईँलाई के भन्छु भने तपाईँको आफ्नो चोइस हो, होइन? तपाईँको आफ्नो चोइस हो, तपाईँले आफूलाई जे भन्नु पाउनु खोज्नुहुन्छ तपाईँले त्यो पाउनुहुन्छ। तर अर्को अहिले हाम्रो याक्थुङहरूको कम्युनिटीमा दुई खालको एउटा धार आएको छ नि, होइन? त्यसमा चाहिँ जसले तपाईँलाई धेरै कन्भिन्स गर्नु सक्छ र तपाईँ कन्भिन्स हुनुभयो भने टेक एनी वान, कुनै एउटा लिनुहोस्, होइन? तर मेरो केसमा हो भने चाहिँ म चाहिँ अब याक्थुङमा लागेको हो, होइन? म चाहिँ आफूलाई याक्थुङ नै भनेर चाहिँ चिनाउँछु र याक्थुङ नै भन्दै जानेछु। अर्जुन याक्थुङबा, मैले तपाईँलाई आन्सर पनि दिइसकेँ होला। म चाहिँ हेर्नुहोस् है, मैले जुन बैरागी काइँलाजीलाई ज्यूलाई हाम्रो किराँत धर्मीहरूले साह्रै गाली गर्नुहुन्छ क्या। बैरागी काइँलाको किताबको यहाँ ठेली छ, जहीँ पनि होइन लिम्बू किराँत नै भन्नुभएको छ क्या उहाँले। अनि हाम्रो चाहिँ अहिले चाहिँ प्योर हाम्रो चाहिँ के अरे युमा साम्योको साथीहरू भन्नुहुन्छ, फेरि माथिको साथीहरू भन्नुहुन्छ क्या, लिम्बू लिम्बू भन्नुहुन्छ क्या। अनि तपाईँ चाहिँ रियल आइडेन्टिटी पनि खोज्नुहुन्छ, तपाईँको नलेज नै स्लिपरी छ क्या, तपाईँको नलेज नै डिस्कर्सिभ भनेको क्या, यसो यता छोयो भने सेन्टर हो, यहाँ सेन्टर हो भनेर छोड्दाखेरि यो उता जान्छ क्या, होइन? अनि त्यसले चाहिँ एकदम केयरफुल हुनुपर्छ, होइन? तर म चाहिँ मेरो जस्तो अर्जुन याक्थुङबा आदाङबालाई चाहिँ म के भन्छु भने, म तपाईँलाई यो गर्नु चाहिँ भन्नु म सक्दिनँ, तर मेरो केसमा आउने चाहिँ र मेरो बुकमा चाहिँ मेरो चाहिँ अब लेख्ने चाहिँ मेरो अधिकार भएको हुनाले, होइन, चाहिँ मैले चाहिँ याक्थुङ नै मैले छाने र मैले धेरैचोटि मैले युट्युबमा पनि मैले भनेको छु कि युमा साम्योको साथीहरूले पनि एटलिस्ट प्लिज याक्थुङ भने लिम्बू भन्नुहुन्छ भने पहिले याक्थुङ लेख्नुहोस् अनि भित्र चाहिँ के त के अरे लिम्बू लेख्नुहोस्। उताको हाम्रो किराँतको दाजुभाइलाई पनि मैले भनेको छु, तपाईँ यदि किराँत एज अ होल सबै लिने हो भने I don't know, तपाईँलाई भन्नु सक्दैन, तर किराँत भएर लिम्बूको आइडेन्टिटी, लिम्बूको स्पेसल भनेको स्पेसलको identity, linguistic identity, Mundum identity र ओभरअल तपाईँको चाहिँ चौतर्फी आइडेन्टिटीको कुरा गर्नुहुन्छ भने किराँतको पछाडि याक्थुङ अथवा याक्थुङ पहिले लेख्नुहोस् अनि किराँत लेख्नुहोस् भन्ने चाहिँ म आग्रह मात्रै गर्छु, रिक्वेस्ट मात्रै गर्छु, म तपाईँलाई चाहिँ फोर्स गर्न चाहिँ सक्दैन। हुन्छ, चन्द्र बखिम आदाङबाज्यू, मैले मेरो बुकमा, तपाईँको मेरो बुकमा सुरुको इन्ट्रोडक्सनमा मात्रै तपाईँले लिम्बू पाउनुहुन्छ हैन, अथवा त्यहाँ मात्रै त्यो किराँत भन्ने चाहिँ कसरी आयो भन्ने लेखेको छु, अरू बाँकीमा जम्मै याक्थुङ मात्रै छ। अनि अर्को कुरा म तपाईँलाई भन्छु है ल, मैले तपाईँलाई कसैलाई तपाईँको चाहिँ चित्त दुखाएको होइन है, मैले एकदम ध्यान दिएर सुन्नु होला, तपाईँलाई मैले कसैको चित्त दुखाएको होइन। जुन हामी किराँत मुन्धुम भनेर भन्छौँ नि, किराँत मुन्धुम चाहिँ मैले लेख्नु पर्यो भने म चाहिँ अहिले 1-2 वर्षभित्रमा चाहिँ म लेख्न सक्दिनँ, किनभने हाम्रो याक्थुङको मुन्धुममा चाहिँ त्यहाँ तागेरा निङ्वाफुवा छ, त्यहाँ चाहिँ पोरोमी छ होइन, त्यहाँदेखि मुनि चाहिँ आएर चाहिँ के अरे मुजिङना खियङना छ, सुसुबेन लालाबेन छ, सुसुबेन लागे त थोसो लुङमा योसो लुङमा होइन, फियाम लुङमा र मुकुम लुङमा, अनि त्यहाँदेखि नोकनी चाकनी छन्, त्यहाँदेखि मुनि आएर चाहिँ होइन हाम्रो चाहिँ एथुक्ना भन्ने बुढी बजु पनि हुनुहुन्छ, हाम्रो तेके तङ्ना कुकुर पनि छ, अनि त्यहाँदेखि आएर चाहिँ सुवाङ फेवा छ, त्यहाँदेखि आएर लाहादाङ्ना छ, उनीहरूको दुईटा भाइहरू पनि छन् होइन। त्यो चाहिँ अरू किराँतहरूको कल्चरमा, ओरल कल्चरमा छ भने तपाईँले किराँत मुन्धुम भन्नु मिल्छ, तर उनीहरूकोमा त्यो छैन भने तपाईँले पनि इन्डिरेक्टली कोलोनाइज गरेको चाहिँ ठहरिन्छ। तर मैले कसैको विरोध गरेको होइन है, तपाईँलाई फेरि भन्छु। मलाई जस्तो हिजो अस्ति चाहिँ हाम्रो एकजना चाहिँ हाम्रो राई कम्युनिटीबाट के अरे एउटा खालिङ बहिनी आउनुभएको थियो होइन, खालिङ ज्यू आउनुभएको थियो। उहाँले गर्ने रिचुअल, स्पेसली यो साई मन्द्री मेल्लुङ फुसिङमाको रिचुअल र हाम्रो रिचुअल मिल्दो रहेछ क्या। त्यो हिसाबमा चाहिँ हाम्रो कल्चरल प्र्याक्टिसमा चाहिँ हाम्रो प्रोक्सिमिटी छ क्या त्यहाँ होइन, त्यहाँ मिल्यो। र त्यसरी चाहिँ हाम्रो अरू किराँती ग्रुपहरूको पनि पोरो के अरे माथि के अरे तागेरा डिङ्गाफुमा होइन, त्यहाँदेखि पोरोमीहरू, अनि त्यहाँदेखि अरू मैले अघि नाम भने नि, तिनीहरू त्यस्तै खालको डेभलप आएको र हाम्रो फोकलोरमा, कल्चरल लोरमा, हाम्रो मुन्धुम रेटोरिकमा यसरी ओभरल्याप भएर आयो भने त्यो भन्नु मिल्छ। नत्र भने भोलि तपाईँले किराँत मुन्धुम भनेर अरूलाई पनि इम्पोज गर्नुभयो भने तपाईँको विरोध गर्ने मान्छे धेरै टाढा जानु पर्दैन। तपाईँको उनीहरूले युनिभर्सिटी गइसकेपछि होइन, उनीहरूले तपाईँको चाहिँ क्रिटिसाइज गर्न थाल्छ। उनीहरूको ठुलो एउटा तपाईँ चाहिँ क्रिटिक के अरे उनीहरूको एउटा क्रिटिसिजम गर्ने एउटा व्यक्तित्वमा एउटा छान्नु पर्दाखेरि एउटा तपाईँ पर्नुहुन्छ। त्यसले गर्दाखेरि हामी कसैको मैले समर्थन गरेको होइन, कसैको विरोध गरेको छैन, तर you have to be very tactful. र यहाँ चाहिँ अब बिट मारौँ भन्ने कुरो आइसकेको छ र म आजलाई यहीँ नै बिट मार्छु। र तपाईँहरूले चाहिँ मसँग अथवा यो कुरामा हाम्रो यो लिम्बुवान रिडर्स क्लब र हाम्रो के अरे global network YouTube channel, YouTube global नेटवर्कमा चाहिँ हामीसँग चाहिँ जुम पनि भएको हुनाले, टु वे कम्युनिकेसन भएको हुनाले राम्रो डिबेट डिस्कसन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई अब कुन स्पेसमा हामी कसरी भेट हुने भन्ने कुरा, साथै हाम्रो लिम्बुवान रिडर्स क्लबले यो हाम्रो प्राज्ञिक भेला गराएकोमा र हामीलाई पनि रिसर्च गरेर कहाँ कहाँ भनौँ भनौँ जस्तो लाग्ने व्यक्तित्वहरूलाई पनि स्पेस दिनुभएकोमा म यो हाम्रो लिम्बुवान रिडर्स क्लबका सम्पूर्ण हाम्रा अफिसर्सहरूलाई, हाम्रा त्यहाँ इङ्गेज भएका फुने नुसाहरूलाई म हार्दिक धन्यवाद दिन्छु। र सायद सम्पूर्ण यो हाम्रो चाहिँ मेरो रिसर्चको कुराहरूलाई, मेरो फाइन्डिङ्सलाई चाहिँ तपाईँहरूले सुनिदिनु भयो, तपाईँहरूको आइडियाहरू पनि सेयर गर्नुभयो, यसमा चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लु म सेवारो मैले भने, ल सेवारो र फेरि भेटौँला। Thank you very much.